त्यो हुती र ल्याकत छ भने प्रचण्डलाई चुनौती छ, थुन्न सक्नुहुन्छ। अब उहाँहरूले सक्नुहुन्छ भने नजरबन्द गर्दा पनि भयो, सक्नुहुन्छ भने जेल हाल्दा पनि भयो। हामीले त चुनौती दिइराखेका छौँ त। राजा ज्ञानेन्द्र जनताको सुरक्षामा हुनुहुन्छ, उहाँहरू पो सेना प्रहरीको सुरक्षामा हुनुहुन्छ। जनताले कसैले पत्याएका छैनन् गृहमन्त्री चोखो हुनुहुन्छ भनेर। मलाई स्पेसली सोध्नु, छातीमा हात राखेर भन्नु पऱ्यो भने चोखो काहीँ पनि देख्दिनँ म पनि। प्रचण्डको त के सिद्धान्त छ र? त्यत्रोसँग हिँड्नुभएको बाबुराम भट्टराईलाई त अहिले उहाँले पागल भन्न थाल्नुभयो। उहाँ चाहिँ ज्ञानी हो त, उहाँ झन् पागल होइन त।
हो।
उहाँको छट्टुपन चाहिँ उहाँ बाटो, अरू नेताभन्दा छट्टुपन। यही जुनीमा सबै कुरा भोगिन्छ देखिन्छ भनेको चाहिँ वास्तवमा प्रचण्डबाट मैले चाहिँ त्यो देखेँ क्या। यत्रो आर्थिक भार भएको प्रदेश संरचना खारेज गरौँ, यत्रो देशमा के को प्रदेश, कि रहर कि कर कि डर हो के? यो तिनटै मध्येमा एउटा ठाउँमा स्ट्यान्ड गरेर त मान्छे जानुपर्छ नि। उहाँहरूले त्यो धाकै नलाए पनि हुन्छ। राजा ज्ञानेन्द्र सडकमा आउनुहुन्छ, राजा ज्ञानेन्द्र म सँगै खान्छु, म सँगै मर्छु, जनताको नासो मैले यस्तोको लागि दिएको होइन, जनताको राजा हो नि त, उहाँ आउनुहुन्छ, त्यस्तो के पनि छैन नआउनको लागि। राजा भनेर कसलाई चिनिएको छ? राजा ज्ञानेन्द्रलाई मात्रै चिनिएको छ, हो, नवयुवराज भनेर चिनिएको छ हृदयेन्द्रलाई।
हो। हो।
त्यो त एक पोस्ट अझै बढाउनु पर्यो। युवरागी मैले एउटा मात्रै देखेको आजको डेटसम्म हिमानी हुनुहुन्छ, त्यो पनि हामीले फ्याक्ट बुझ्नुपर्छ। बरु राजाको रैती हुन ठिक नै, उहाँहरूको कार्यकर्ता र कारिन्दा हुनुभन्दा त जन्मिँदा पनि पैसा लिने, नायक बनाउँदा पनि पैसा लिने, तपाईँको त्यो राष्ट्रिय परिचय पत्र बनाउँदा पनि पैसा लिने, पासपोर्ट बनाउँदा पैसा लिने, मर्दा पैसा लिने, हामीले सुखै नपाउने। उहाँले भेट्न हुनुपर्ने कुरा के छ र होइन? जनता हरेक नेताहरूले गएर भेटेकै छन् त राजा ज्ञानेन्द्रलाई। कसैले पार्टी सभापतिलाई नभनिदिनुहोस् है भनेर भेटे होलान्, म सबैको नाम त भन्न मिल्दैन। हेर्नुहोस्, सेनाले भनिसक्यो, एउटा अभिव्यक्ति आइसक्यो, सेनाले जनताको साथ छ भनेर। रमेश लेखकलाई नि हिजो रवि लामिछानेको बारेमा चिच्याउँदा, आज आफ्नो बारेमा चिच्याउँदा उहाँको अनुहार मुहार कत्रो भएको छ।
हो।
आफूले थुक्दा आफूलाई त्यो उछिटिन्छ भन्ने कुरा बुझ्नुपर्छ। नडराइकन गृहमन्त्रीले राजीनामा दिँदा भयो। त्यसपछि यहाँले भने चाहिँ लहरो तान्दा पहरो हल्लिन्छ भने जो जो दोषी हुनुहुन्छ तपाईँले उहाँले सबै दोषीलाई मुछिँदा भयो, उहाँ आफू एक्लै एक्लै कारवाही किन भोग्नु पर्यो? तपाईँको कस्तो नि घिउ बेचुवा र तरबार बेचुवा मह बेचुवा देखियो, त्यो चाहिँ भएन। हेर्नुहोस्, उसले गरौँ म नि गर्छु भन्न पनि मिलेन। हेर्नुहोस्, तपाईँको अन्तिम इच्छा के छ भन्दा भन्दै प्रहरीले पक्राउ पुर्जी बनाइराखेको थियो, त्यो दृश्य सबैले देखेकै हो। नेपालमा इन्जिनियर कार्की राष्ट्रपति भनेर जनताले चाहन्छन् भने पनि भारत चाहन्छ। भारतले नेपालमा स्थायित्व चाहन्छ, किनभने खुल्ला सिमाना छ होइन, र नेपालमा रोटीबेटीको सम्बन्ध छ।
स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
कार्कीज्यू, तपाईँहरूले राजसंस्थाको आन्दोलन जुन अगाडि बढाउनु भएको छ, हिजोको दृश्यले तपाईँहरूमा एक किसिमको उत्साह पनि हामी देख्छौँ। हिजो राजसंस्थावादीको आन्दोलनलाई यहाँहरूले कसरी हेर्नु भएको छ? कि प्रधानमन्त्रीज्यू त भन्दै हुनुहुन्थ्यो हामी धुलो पिठो बनाउँछौँ, 15 गते हामी काठमाडौँ कब्जा गर्छौँ भनेर, तर कब्जा तपाईँहरूले गरेको देखियो। हिजोको आन्दोलनले तपाईँहरूलाई बल पुगेको छ कि छैन?
अब हिजो उत्साहका साथ हेर्नुहोस्, हिजोको संयोग गणतन्त्र दिवस र तपाईँको चाहिँ हाम्रो कार्यक्रम होइन, र एउटा भन्नुपर्दा तपाईँको राष्ट्रभक्त भर्सेस गणतन्त्र देखिया थियो, राष्ट्रवादी भर्सेस गणतन्त्रवादी देखिया थियो।
हो।
त्यसले गर्दाखेरि चाहिँ हिजोको आन्दोलन न हामीसँग सङ्गठन थियो, तपाईँलाई थाहा छ, धेरै अभियान र एउटा यो एजेन्डा बोकेको मात्र राप्रपा, त्यो पनि संसदमा 14 वटा मात्रै सिटको सङ्ख्या भएर खुम्चेको पार्टी र अरू सबै भनेको चाहिँ राष्ट्रभक्त र राष्ट्रवादी मात्रै थिए।
हो।
हिजोको एकदमै राम्रो साथ थियो हामीलाई जनताको, र हिजोको कार्यक्रमलाई राम्रो र भव्य शान्तिपूर्ण भनेको थियौँ हामीले, शान्तिपूर्ण गर्छन् गर्दैनन् भनिएको थियो।
हजुर। हो।
हामीले हिजोको कार्यक्रमलाई शान्तिपूर्ण रूपमा भव्य र सभ्य बनाएर कार्यक्रमलाई सफल पार्यौँ र आज पनि आन्दोलन जारी छ, 12:30बाट सुरु छ, आज पनि जारी रहन्छ।
आज पनि आन्दोलन जारी रहन्छ अब?
हाम्रो शान्तिपूर्ण रूपमै होला, हामीले भन्यौँ केही समय लाग्छ, शान्तिपूर्ण रूपमै जान्छ। अब आज अलिकति मौसमले के कस्तो साथ दिन्छ भनेर हो, यो जेठको महिना पानी पर्ने महिना भएको भएर, तर आज पनि हाम्रो आन्दोलन जारी छ। आजबाट हिजोबाट हाम्रो सुरु भयो। अब आन्दोलनको स्वरूपहरू बिस्तारै बिस्तारै परिवर्तन हुँदै जाला। भोलि सरकारले दमन गर्न खोजेपछि आइलाग्ने माथि जाइलाग्ने अथवा के पछि के गर्ने भन्ने कुरा हामीले अहिले के पनि सोचेका छैनौँ। त्यतिखेर त्यो प्लानिङ गरेर हुने चिज होइन, तत्कालै निर्णय र स्वविवेक प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब आन्दोलन जारी छ।
हजुर। अब हिजो जुन किसिमको चाहिँ राजावादीको उत्साहपूर्ण र्याली प्रदर्शन जुन देखियो, त्यति मान्छेले कहाँ राजा आउँछ, दिवा सपना नदेखि हुन्छ। 1 लाख मान्छे ल्याउँछौँ भनेका राजावादीहरूलाई हामी 10 लाख मान्छे ल्याएर देखाउँछौँ भनेर भनेका छन् गणतन्त्रवादी नेताहरूले।
अब गणतन्त्रवादी भने पनि सबै जोडेर हिजो कार्यक्रम हेरिहाल्नुभयो, टुँडिखेलमा गरेको सरकारको तामझाम, सरकार सबै प्रहरी सेना होइन भएका उहाँहरूका बल बुत्ता सबै लाग्दा हिजोको कार्यक्रम देखिहाल्नुभयो हामीसँग। त्यही भएर जनता जनार्दन हुन्छ कि उहाँहरूले पनि हिजो जनताकै बलमा खुट्टा टेक्नु भएको हो होइन।
हजुर।
झापाबाट आउनुभएका प्रधानमन्त्री जनताकै बलमा यहाँ ठाउँमा पुग्नु भएको हो। तपाईँको चितवनबाट तपाईँको गोर्खा पुग्नुभएका प्रचण्ड पनि त्यो जनताकै बलमा हो। डडेलधुराको शेरबहादुर देउवा पनि जनताकै बलमा हो। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने जनता जनार्दन हुन्छ नि। हेर्नुहोस्, हामीले पनि राम्रो माग बोकेका थिएनौँ र तपाईँको सही एजेन्डा थिएन भने जनताले हामीलाई पनि साथ दिँदैनन्। गर्छौँ भन्ने यहाँ धेरै आए, सबैले गर्छौँ भन्ने, नयाँ पार्टी जन्मेका पनि गर्छौँ भनेर, पुरानाले त जहिले पनि गर्छौँ भनेर झुक्क्याएकै हो। त्यही भएर तपाईँको के छ भने हामीले कसैलाई काउन्टर दिनलाई होइन, यो व्यवस्था परिवर्तनका निम्ति र जनता बाँच्नका निम्ति, यो निशास्यको व्यवस्था फाल्नका निम्ति चाहिँ हामी तत्पर भएर सबैजना लागेका छौँ र यसमा राष्ट्रभक्त साथीहरूको साथ छ। हामीलाई विदेशमा बस्नुभएका नेपालीहरूले पनि तपाईँको सामाजिक सञ्जाल मार्फत मोटिभेसन गरिरहनु भएको छ।
हजुर
यसले गर्दा हिजो उहाँहरूले 1 लाख उतार्छु भने पनि 5 लाख उतार्छु भने पनि दृश्यले बोल्छ, दृश्य बोलिसकेको छ।
हजुर, तपाईँहरूको हिजोको प्रदर्शन शान्तिपूर्ण रह्यो। अब यसरी शान्तिपूर्ण प्रदर्शनबाट सडकमा आएर मात्रै नेपालमा राजसंस्था आउँछ इन्जिनाजी?
अब तपाईँले शिक्षक आन्दोलन हेर्नुभयो, धेरैवटा देशमा शान्तिपूर्णै भएको छ होइन। अन्तिममा तपाईँको बङ्गलादेशमा पनि शान्तिपूर्णै भयो, किनभने त्यो त सरकारले दमन गर्न खोज्या हो। शेख हसिना भाग्ने बेलासम्म त पछि त शान्तिपूर्णमै गयो। 2 दिन 3 दिनपछि आन्दोलन मैले भने स्वरूप परिवर्तन हुनसक्छ, हामी त शान्तिपूर्ण रूपमै चाहन्छौँ, सरकारले दमन नगर्यो भने। अब हिजो अब प्रधानमन्त्रीले बोलेको अस्तिको 2 दिन अगाडिको भाषा मैले तपाईँकै कार्यक्रम, तपाईँकै तपाईँकै मिडिया मार्फत भनेको थिएँ।
हो,
हेर्नुहोस्, उहाँले 11 देखि 2 बजीसम्म कब्जा भन्नुभएको थियो एमाले,
कब्जा गर्छौँ, रिङ रोडभित्र राजावादीहरूलाई छिर्न दिँदैनौँ भन्दै हुनुहुन्थ्यो।
तर त्यो त भएन एउटा कुरा। र अर्को कुरा उहाँले भन्नुभयो हिजोको समय पनि हामीले जे दिएको थियो त्यो समयमा 2 बजे दिएको समयलाई हामीले पनि त्यो क्याच गरेर त्यति समयमै त हामीले त्यसरी मान्छे आउनुभयो भने आजदेखि त स्वतस्फूर्त आउने तयारी छ। फोनहरू हामी घर दैलो गएका छौँ, हरेकलाई तपाईँको यो समस्या छ, विशेष गरी काठमाडौँवासीको नेवार समुदायहरू विशेष गरी जाग्नु भएको छ। यसले गर्दा अबको तपाईँको चाहिँ परिवर्तन सम्भव छ। र अर्को कुरा के छ भने तपाईँको व्यवस्था परिवर्तन हुन्छ। र अहिले चाहिँ सबैलाई राष्ट्रको माया छ, किनभने उहाँहरू जति नेपालमा बाध्यताले, मजबुरीले अथवा आफ्नो तपाईँको चाहिँ एउटा भाग्यले यहाँ बस्न पाउनु भएकोले चाहिँ के बुझ्नुभयो भने अब हामीले नेपाल जोगाएनौँ भने हामी कोही पनि जोगिँदैनौँ भन्ने कुरा चाहिँ बुझ्नुभयो।
हजुर, तपाईँहरूले हिजो 2 बजेपछि सडकमा आएर राजसंस्थाको विषयमा आन्दोलन प्रदर्शन गर्नुभयो, गणतन्त्रवादी नेतृत्वहरूलाई गाली गर्नुभयो, तर बेलुकाको समयमा माओवादी अध्यक्ष प्रचण्ड एउटा टेलिभिजन अन्तर्वार्तामा पुग्नुभयो र उहाँले त्यहाँ के भन्नुभएको छ भने राजा ज्ञानेन्द्र शाहको पहिला हामी सुरक्षा फिर्ता गर्छौँ, त्यसपछि उहाँलाई नजरबन्दमा राख्छौँ र तेस्रो आवश्यक पर्यो भने उहाँलाई हामी जेलै हाल्छौँ भनेर टेलिभिजन अन्तर्वार्तामै भन्नुभएको छ। अब राजा ज्ञानेन्द्र शाहलाई जेल हाल्ने कुरा गणतन्त्रवादी नेताहरूले टेलिभिजन अन्तर्वार्तामा माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको छ, यसलाई यहाँले के भन्नुहुन्छ त्यसो भए?
मैले हिजो त्यो कार्यक्रम हेरेको थिएँ, हेर्नुहोस् होइन, अब त्यति ठुलो एकपछि अर्को गरेर ट्रायल फाल्नुपर्ने सरकारलाई के छ? उहाँहरूसँग सबै कुरा छ नि, हात हतियार छ, सेना छ, प्रहरी छ, सबै कुरा छ। उहाँहरू डराइरहनु भएको चाहिँ किन छ होइन? योभन्दा अगाडि पनि याद छ कि छैन तपाईँलाई, राजा ज्ञानेन्द्रलाई हामी थुन्छौँ भनिरहनु भएको छ, बेला बेलामा थुन्छौँ भनेर उहाँहरूले धम्की किन दिइरहनु भएको छ?
हो
सक्नुहुन्छ भने सुरक्षा फिर्ताको कुरा होइन, उहाँहरूले सेटै परिवर्तन गर्नुभयो नि होइन र?
हो,
के भन्छ, चैत 15 त सेट परिवर्तन गरिदिनु भयो।
पहिलो भइसक्यो, अब नजरबन्द र मात्र जेल हाल्न मात्रै बाँकी छ के?
अब उहाँहरूले सक्नुहुन्छ भने नजरबन्द गर्दा पनि भयो, सक्नुहुन्छ भने जेल हाल्दा पनि भयो। हामीले त चुनौती दिइराखेका छौँ त, त्यो सक्नुहुन्छ, उहाँहरूसँग त्यो ल्याकत छ, त्यो हुत्ती छ भने सक्नुहुन्छ। राजा ज्ञानेन्द्रले के त्यस्तो बदनाम काम र के त्यस्तो काम बिगार्नुभयो देशका लागि, राष्ट्रको लागि के घात गर्नुभयो, त्यो विषयमा चाहिँ उहाँले थुन्न सक्नुहुन्छ भने सक्दा हुन्छ। तर उहाँलाई थुनिरहँदाखेरि आफूभित्र फेरि आइलाग्ने कुराहरू अहिले गृहमन्त्री रमेश लेखकलाई नि हिजो रवि लामिछानेको बारेमा चिच्याउँदा, आज आफ्नो बारेमा चिच्याउँदा उहाँको अनुहार मुहार कत्रो भएको छ होइन, उहाँले त्यो प्रेसर कसरी धान्नु भएको छ, उहाँको कत्रो प्रेसर बढायो होला।
हो।
त्यो विषयमा चाहिँ तपाईँको चाहिँ आफूले थुक्दा आफूलाई त्यो उछिटिन्छ भन्ने कुरा बुझ्नुपर्छ। अब राजा ज्ञानेन्द्रले त्यस्तो बिगार्नु भएको छ होइन, राष्ट्रलाई झकझकाउन खोज्दा, राष्ट्रलाई केही गर्छु भन्दा उहाँले उहाँहरूका पुस्ताले आर्जेको मुलुक हो यो त, यो त सबैजनाले त्यसको त ब्याज खाएको हो। त्यो उहाँलाई त्यस्तो तपाईँलाई आपत्ति छ र उहाँले त्यस्तो काम बिगार्नु भएको छ भने, त्यो हुती र ल्याकत छ भने प्रचण्डलाई चुनौती छ, थुन्न सक्नुहुन्छ।
तपाईँले बारम्बार राजा ज्ञानेन्द्र शाहलाई हिम्मत छ भने थुन्दा हुन्छ, पक्राउ गर्दा हुन्छ भन्नुभएको छ, तर गणतन्त्रवादीले मात्र धम्काउने काम गरेका छन्। हामी सुरक्षा कटौती गर्छौँ, दिवा सपना नदेखे हुन्छ, पक्राउ गर्छौँ, यस्ता अभिव्यक्तिहरू किन दिइरहेका छन् खास गरी?
अब त्यो चाहिँ हेर्नुहोस्, यहाँहरूले नै उहाँहरूलाई सोध्नुपर्ने हुन्छ, किनभने हामीले त होइन, उहाँहरूले सक्नुहुन्न।
तपाईँहरूलाई के लाग्छ किन बारम्बार राजा ज्ञानेन्द्र शाहलाई?
राजा ज्ञानेन्द्र पोखराबाट, उहाँ कुनै देशबाट देश छोडेर भाग्नु भएको हो त होइन नि। उहाँ पोखराबाट काठमाडौँ आउँदा तपाईँको जनताको उत्साह, उहाँलाई हेर्न जाने, उहाँलाई भेट्न जाने, उहाँलाई welcome गर्ने राजधानीमा तपाईँ आउनुहोस्, अब जोगाउनुहोस् देश भन्ने त तपाईँको राजावादी मात्रै अथवा फलानुवादी मात्रै त थिएनन् होला नि। त्यहाँ त सबै दलका कार्यकर्ता, दलका तपाईँका एउटा एउटा सदस्यता लिएका व्यक्तिहरू पनि आउनुभएको थियो नि त, स्वच्छ भएर। त्यसले गर्दाखेरि उहाँहरूले के बुझिसक्नुभयो भने राजा ज्ञानेन्द्रको सुरक्षा खेर तपाईँको फिर्ता लिएर केही फरक पर्दैन, राजा ज्ञानेन्द्र जनताको सुरक्षामा हुनुहुन्छ, उहाँहरू पो सेना प्रहरीको सुरक्षामा हुनुहुन्छ त। राजा ज्ञानेन्द्रलाई केही फरक पर्दैन, भोलिपल्टै सुरक्षा व्यवस्था फिर्ता लिए पनि केही फरक पर्दैन। र अर्को कुरा के छ भने उहाँलाई नजरबन्द राख्दा पनि उहाँलाई फरक पर्दैन। अब प्रचण्डलाई नजरबन्द राख्यो, जेल हाल्यो भने प्रचण्डलाई दुईटा छोरीहरू बाहेक उहाँका ज्वाइँहरू पनि जानुहुन्न, होइन?
हजुर।
केपी शर्मा ओलीलाई भोलि भुटानी र गिरिबन्धुमा समात्यो भने राधिका साक्य बाहेक कोही पनि जानुहुन्न, जो जसले फाइदा लिए लिए। र भोलि भुटानी शरणार्थीमा मुछिनु भएकी अहिलेको परराष्ट्र मन्त्री आर्जु देवाललाई समात्यो भने पनि कोही जानुहुन्न। भिजिट भिसामा अहिलेका रमेश लेखकलाई समातिनु भयो भने पनि कोही पनि जाँदैन। यो कुरा राम्रोसँग बुझ्नु।
तर सरकारले त बचाउ गरेको छ नि गृहमन्त्रीज्यूलाई, त सरकारले बचाउ गरेर उहाँको राजीनामा असम्भव छ, उहाँले राजीनामा दिनु पर्दैन, उहाँ स्वयं आफैले पनि पत्रकार सम्मेलन गरेर म माथि पूर्वाग्रह राखियो, मलाई अन्याय भयो, मैले पनि न्याय पाउनु पर्ने होला नि भनेर उहाँले पत्रकार सम्मेलनमा आफ्नो बिलौना गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले।
अब यो चाहिँ एकदम हास्यास्पद कुरा भयो। उहाँले नै नैतिकताको आधारमा प्रश्न उठेपछि राजीनामा माग्नु भएको थियो, होइन? योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछानेको विषयमा अब आफ्नो बारेमा कुरा उठिसकेपछि नैतिकताको विषयमा उहाँले पढाउनु भएको पाठको बारेमा भिडियोहरू यत्रतत्र सामाजिक सञ्जालमा उहाँले बोलेका चिजहरू रेकर्ड छन्। अहिलेको दुनियाँ त्यस्तो छैन हिजोको जस्तो। उहाँहरू सोच्नुहुन्छ हिजोको जस्तै फन्टुस बनाउने, अब आजको दुनियाँ उहाँहरूलाई फन्टुस बनाउन सक्ने तपाईँको सामाजिक सञ्जाल भिडियोहरूले गर्दा उहाँहरूलाई घाँटी किलकिले लाउने अवस्था छ के। त्यसले गर्दाखेरि उहाँले जे बोल्नु भएको छ त्यो फिर्ता उहाँलाई भयो केही समयपछि, होइन?
हजुर।
पालो सबैको आउँछ। त्यसले गर्दाखेरि अब रवि लामिछानेकै प्रकरण जस्तो उहाँलाई पनि भिजिट भिसामा कहाँ कहाँ पैसा लिनुभयो, के के पैसा लिनुभयो, तपाईँको छानबिन समिति गठन गरेर त्यो विषयमा छानबिन समितिले छुट्टै गराउने हो कि अब दलहरूबाटै गरेको त विश्वास नहुन सक्छ। त्यो छानबिन समितिले भोलि दोषी देखायो भने उहाँ कारबाही भोग्नुहुन्छ होला, निर्दोष देखाए त उहाँ पनि तपाईँको सफाइ पाउनुहुन्छ। तर अहिले अनुसन्धानको घेरामा बस्नुन्जेल चाहिँ गृहमन्त्रीले भनेको कुरा पत्याउन हामी सक्दैनौँ। अझै मान्छे कति बेच्नुहुन्छ उहाँले हामीलाई विश्वास हुँदैन कसैलाई पनि। त्यसले गर्दा उहाँले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। गृहमन्त्री रवि के अरे
होइन, सरकारले नै बचाउ गरिरहेको छ कि एन्जिनाज्यू, तपाईँले राजीनामाको कुरा गर्नुभएको छ, खैर काङ्ग्रेसभित्र पनि केही नेताहरूले राजीनामा मागिरहेका छन्, सत्ता पक्षकै अथवा आफ्नो पार्टीभित्रैबाट राजीनामाको माग गरिएको छ, एमालेका नेताहरूले राजीनामा मागेका छन्, तर गठबन्धनको बालुवाटारमा बसेको बैठकले चाहिँ गृहमन्त्री राजीनामा दिनु नपर्ने, अहिले असम्भव भनेर भनिराखेको छ।
अब गृहमन्त्रीले राजीनामा दिनु नपर्ने भयो भने विपक्षी दलले भोलि के गर्नुहुन्छ त? हिजोसम्म पो बजेट निकाल्न दिनुभयो त उहाँहरूले, के त्यो तपाईँ उहाँलाई नाटक गर्नका लागि, उहाँलाई त्यो थ्रेटै गर्नका लागि मात्रै यो गर्नुभएको होला त? उहाँहरूको त बटम लाइन नै राजीनामा छ। विपक्षी दलहरूको भोलि अब संसदमा विपक्षी दल भनेर अस्ति देखियो बल्ल। अब विपक्षी दलहरूले त तपाईँको बटमलाई हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अध्यक्ष प्रचण्डलाई फोन गरिसक्नु भएको छ संसद खुलाउनलाई।
हो हो हो।
त्यो अवरुद्ध हटाउनको निम्ति त उहाँहरूको बटम लाइन के हो? पहिलो बटम लाइन जसरी काङ्ग्रेसको पहिलो शर्त के थियो, रवि लामिछानेलाई बोल्न नदिने थियो, केही समयपछि बोल्न दिने भयो। त्यसपछि उहाँलाई निलम्बन के अरे सरकार फिर्ता भएपछि तपाईँको सरकारबाट समर्थन फिर्ता भएपछि उहाँको गृहमन्त्रीबाट हटिसकेपछि उहाँको छिटछिटो गरेर केस फाइल गर्नतिर गयो भने गृहमन्त्री म त के भन्छु भने गृहमन्त्री रमेश लेखकको मात्रै त्यो पेवा पद होइन कि, र काङ्ग्रेसभित्रबाट ठुलो आवाज निस्किसकेको छ। जसले आवाज निस्कायो त्यसलाई के व्यवस्था हो यो? जसले तपाईँको गलतलाई गलत भन्न नपाउने के व्यवस्था हो त यो भन्नुहोस् त? जसले यो विषयमा आवाज उठायो अहिले शेखर कोइरालालाई तपाईँको स्पष्टीकरण सोध्ने हो।
हो।
यो विषयमा महामन्त्री द्वयहरू कहाँ हुनुहुन्छ? त्यस्तो राम्रो सबैका कुराहरू अर्काको आङमा भैँसी हिँडेको देख्नेहरू अहिले कहाँ हुनुहुन्छ? आफ्नो गृहमन्त्री यत्र मान्छे बेचिरहनु भएको छ, योभन्दा ठुलो तस्कर के हुन्छ भन्नुहोस् त? मैले यसको मतलब यो चाहिँ सानो अपराध हो, ठगी चाहिँ सानो अपराध भने होइन हो। भोलि सफाइ पाउन सक्नुहुन्छ नि, गल्ती छैन भने त।
होइन, उहाँले त अरूको नाम लिएर पन्छिन खोज्नु भएको छ नि। गृहमन्त्री रमेश लेखकले त तत्कालीन समयमा रामबहादुर थापाको नाम लिनुभएको छ, माओवादी अध्यक्ष प्रचण्डको नाम लिनुभएको छ, तीर्थराज भट्टराईलाई ल्याउने को को हुन् भनेर रवि लामिछानेको सम्म नाम आएको छ।
अब त्यो भनेर उहाँले सुख पाउनुहुन्न, पछि लिने हो त्यो नाम त। उहाँले पछि पहिला गृहमन्त्रीबाट राजीनामा दिनु पर्यो, त्यसपछि उहाँले कसको नाम हो अनुसन्धानको त्यो दायरामा पुग्दा त्यो अनुसन्धानभित्र को कोलाई तान्ने हो, को कोलाई मुछ्ने हो, को कोलाई के के गर्ने हो, त्यो विषयमा उहाँले पछि दिने हो क्या। त्यो चाहिँ अनुसन्धानको क्रममा उहाँको अनुसन्धान हुँदा अब यो हामी पत्रकार सम्मेलनमा हामीलाई भट्ट्याएर हाम्रो अगाडि सफाइ मागेर उहाँले सफाइ पाउनुहुन्न, मान्छे बेचिने बेचिसक्यो भिजिट भिसामा पुग्ने।
होइन, उहाँले न्याय खोजिरहनु भएको छ कि एन्जिनाज्यू, उहाँ अन्याय भयो, गृहमन्त्रीज्यूलाई अन्याय भयो रे, यो भिजिट भिसा प्रकरणमा उहाँले न्याय खोज्नु भएको छ, ममाथि पूर्वाग्रह राखियो भन्नुभएको छ,
अब न्याय अब होइन, उहाँलाई न्याय अन्याय होइन।
उहाँ त आफै पीडित हो भन्दै हुनुहुन्छ।
अब गृहमन्त्री जतिको मान्छे पीडित हुनुभयो भने यो देशमा अब सबैको सबैभन्दा बाँच्ने चाहिँ को हुन्छ त भन्नुहोस् त? गृह मन्त्रालयको गृहमन्त्री, दुई तिहाईको यत्रो शक्तिशालीको गृहमन्त्री नै तपाईँको पीडित हुनुभयो भने अनि को चाहिँ तपाईँको यहाँ पीडित हुँदैन होला, को चाहिँ पीडक हुन्छ होला क्या? यो चाहिँ बुझ्न पर्यो। र गृहमन्त्रीले यो त्यो भनेर बाहनामा पाउनुहुन्न, यो त्यो चाहिँ तपाईँको त्यो लम्ब्याउने बाहना हो। हेर्नुहोस्, त्यो लम्ब्याउने बाहना पाउनुहुन्न। हामीले अनुहार हेरेर तपाईँको भन्न सक्दैनौँ। अहिले तपाईँ हामीलाई आक्षेप लाग्यो भने हामीलाई अनुहार हेर्दैन नि त राज्यले, हेर्छ र हामी निर्दोष मान्छे त फँसेका हुन्छौँ।
त्यही भएर भिजिट भिसाको प्रकरणमा गृहमन्त्रीले जतिसुकै ठुला कुरा गरे पनि उहाँले पहिलो के हो भने उहाँलाई नैतिकता पनि देखिन्छ र उहाँले गल्ती गर्नु भएको छैन भने झनै देखिन्छ। उहाँले पहिलो शर्त उहाँको के हो, जसरी विपक्षी दलको पहिलो शर्त हो, राप्रपा लगायत सबै उभिया छन्, पहिलो शर्त उहाँले राजीनामा दिने। त्यसपछि रवि लामिछाने हुनुहुन्छ भने पनि तपाईँको उहाँको होला प्रमाणको आधारमा बोल्ने, अब प्रचण्ड हुनुहुन्छ भने पनि प्रचण्डले हिजो चुनौती दिइसक्नुभयो, मेरो त सेरा दरबारदेखि सबै कुरा उठाउने मै हो, क्यान्टोनमेन्ट घोटालाको पनि छानबिन हुत्ती भए सरकारले गर्दा हुन्छ।
हो।
उहाँले त अर्को पनि भनिसक्नु, भ्रष्टाचार मैले गरेको छ भने थाहा पायो भने पनि मलाई गरेर जेल हाल्दा हुन्छ, म त हेगै जान पनि तयार छु भन्ने खालको त उहाँले त अभिव्यक्ति दिइसक्नु भएको छ।
हो।
त्यसले गर्दाखेरि प्रचण्डले खुला चुनौती दिइसक्नु भएको छ, नडराइकन गृहमन्त्रीले राजीनामा दिँदा भयो। त्यसपछि यहाँले भने चाहिँ लहरो तान्दा पहरो हल्लिन्छ भने जो जो दोषी हुनुहुन्छ तपाईँले उहाँले सबै दोषीलाई मुछिँदा भयो, उहाँ आफू एक्लै एक्लै कारवाही किन भोग्नु पर्यो होइन? अरूलाई पनि मुछ्न मिल्छ भने र उहाँहरू दोषी हुनुहुन्छ, उहाँलाई काम गर्न सिकाउँछन्, त्यस्तो निर्देशन दिएको छ, कुन ठाउँबाट निर्देशन दिएको छ, भोलि बालुवाटारै मुछिने भयो भने पनि उहाँले दिँदा भयो। तर पदमा बसेर मलाई अन्याय भयो भनेर त्यो सुहाएन। हेर्नुहोस्, त्यो पदमा बसेर मलाई अन्याय भयो भनेर उहाँले चाहिँ त्यो पद लम्ब्याउन खोजेको देखियो, त्यो चाहिँ तपाईँको कस्तो नि घिउ बेचुवा र तरबार बेचुवा मह बेचुवा देखियो, त्यो चाहिँ भएन। हेर्नुहोस्, उसले गरो म नि गर्छु भन्न पनि मिलेन। हेर्नुहोस्, त्यसले गर्दाखेरि उहाँले पदबाट तपाईँको चाहिँ किनभने योभन्दा अगाडिको
राजीनामा दिने सम्भावना छैन भन्ने चर्चा भइरहेको छ। किन भन्दाखेरिमा हिजो सरकारले संसदमा बजेट प्रस्तुत गर्यो। अब बजेट गृहमन्त्रीज्यू नै अब राजीनामा नदिकन बजेटमा सहभागी भइसकेपछि अब गृहमन्त्रीको राजीनामा टर्यो भनेर पनि बहस निकालिएको छ कि
अब आजबाट के हो संसदको दृश्य आजबाट बोल्छ। हिजो तपाईँको विपक्षीहरूले पनि अस्तिको दिन एउटा के अडान राखेको थिए भने हामी बजेट निकाल्न दिन्छौँ, बजेट गर्न दिन्छौँ, बजेट आउन पर्छ, बजेटले गर्दा जनतालाई हामी दुःख दिँदैनौँ, हामी संसदमा अर्कै किसिमले लड्छौँ भनेर अस्ति बोलेको देखाएको थिएँ मैले।
हो। राजसभाले पनि सदन चल्न नदिने भनेर अडान लिएको छ।
अब तर अब आजबाट त तपाईँको बजेट सक्यो भने अब आजबाट गृहमन्त्रीलाई खुलेआम तपाईँको संसदका सहभागी दलहरूले, विपक्षी दलहरूले पनि होइन गृहमन्त्री चोखो हुनुहुन्छ भनेर दुधले चोख्याउनुहुन्छ भने त हामीले भन्नु केही छैन। तर जनताले कसैले पत्याएका छैनन् गृहमन्त्री चोखो हुनुहुन्छ भनेर, कसैले पनि पत्याएका छैनन्। मलाई स्पेसली सोध्नु, छातीमा हात राखेर भन्नु पऱ्यो भने चोखो काहीँ पनि देख्दिनँ म पनि।
अनि गृहमन्त्रीज्यूले किन नैतिकता देखाउनु भएन? जब राजसभाका सभापति रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो तत्कालीन समयमा सहकारी प्रकरणमा उहाँले संसदबाटै जीवी राईलाई किन नसमातेको, यत्रो विषय आइसकेपछि राजीनामा दिनु पर्दैन भन्नुभएका गृहमन्त्रीज्यू आज किन नैतिकता देखाउँदै हुनुहुन्न?
अब यो चाहिँ अहिले राजनीतिमा गुण भन्ने एउटा शब्द भयो कि गुण तिर्ने भनेर के कसैले के गरिदियो भने तिर्ने। अब यो अहिले आइरहेछ तपाईँको सूत्रधारको रूपमा, यो सरकार बनाउने सूत्रधारको रूपमा अहिलेका गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो।
हो।
त्यसले गर्दा दुवैजना बालुवाटार केपी शर्मा ओली र बुढा नीलकण्ठ शेरबहादुर देउवाको दुइटैको तपाईँको बिचमा उहाँ माझमा उहाँ दुइटैले च्यापिदिनु भएको छ, दुवैजनाले आशीर्वाद दिनुभएको छ, त्यो कारणले उहाँ बलियो देखाउनु भएको छ। अब गृहमन्त्रीको विषयमा यत्रो ठुलो यत्र तत्र सामाजिक सञ्जाल सबै मिडियाले तपाईँको के सबै पागल भएर लेखा त होइन, सबैले पागल भएर यो प्रश्न उठाएको त होइन। त्यसले गर्दा के छ भने उहाँले नैतिकताको आधारमा राजीनामा दिनु भएन भने जबरजस्त सुरु हुन्छ क्या, भोलि संसदमा हानाहानको स्थिति होला, ठुला दल र साना दल बिचमा लडाइँ होला, एउटा पदको लागि एउटा व्यक्तिको लागि त यो राम्रो देख्न। र नैतिकताको कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले सिकाउनुहुन्छ आफ्नै पार्टीको हो। त्यतिखेरको बेलामा तपाईँको त्यो काण्ड मुछिँदाखेरि गोकुल बास्कोटाले होइन तपाईँको चाहिँ उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु भयो, अरूबाट पनि त सिक्नु पर्यो नि त।
हजुर। हो।
त्यसले गर्दाखेरि छानबिन समिति गठन गरेर उहाँ चोखो हुनुभयो, उहाँ राम्रो हुनुभयो, उहाँ सफा हुनुभयो भने उहाँले तपाईँको राजीनामा नदिँदा पनि भयो, भोलि फेरि पदमा आउन मिलिहाल्छ होइन। होइन भनेदेखि चाहिँ तपाईँको अहिलेको बेलामा उहाँलाई ठुलो प्रश्न उठेको छ, संसदको एजेन्डा यति बेला गृहमन्त्रीको राजीनामा मागिएको छ, त्यसले गर्दा अहिले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुपर्छ।
हजुर हजुर। हामी थोरै विषयान्तर भयौँ। अब माओवादी अध्यक्ष प्रचण्डको कुरामा अब राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द गरेर पक्राउ गरे पनि यहाँहरू चाहिँ आन्दोलन रोक्नुहुन्न र त्यो गरिदिए हुन्थ्यो भन्ने यहाँहरूको चाहना हो।
होइन, मैले भने नि नेपाली जनता मरेका छैनन् होइन, 4 जना र 100 जना नेताले भनेकै भरमा सबै कुरा हुँदैन। त्यसले गर्दाखेरि तपाईँको उहाँहरूको हुती ल्याकत ताकत र ज्ञानेन्द्र शाहले त्यस्तो के बिगार्नु भयो, एउटा अभियोजन अभियोग त हुन्छ नि त, यो चाहिँ बिगार्नु भयो एउटा
होइन, भनिएको छ त भाइमारा भनिएको छ, मूर्ति चोर भनिएको छ, सुन तस्कर भनिएको छ।
अब यो 20 वर्षपछि सुन तस्कर मूर्ति चोर ज्यान मारा के के मारालाई तपाईँको त्यो ल्याकत छ, त्यो प्रमाण त चाहियो नि त, भनिएर त भएन नि त। प्रचण्डले भोलि के के भनिएला, शेरबहादुरलाई पनि भनिएला, प्रमाणको आधारमा। अहिले प्रमाण हुँदा भिजिट भिसामा यत्रो बोल्दाखेरि त कसैले तपाईँको हुँदैन भन्ने खालको कुरा आइरहेको छ, राजीनामै दिनु पर्दैन। अनि उहाँलाई 20 वर्ष अगाडिका कुरालाई प्रमाण कहाँ छन्, त्यो प्रमाण कसले नष्ट गर्यो, त्यो विषयमा पनि छानबिन भएर उहाँले दोषी हुनुहुन्छ भने कारवाही भोगिहाल्नुहुन्छ, ठुलो कुरै होइन। दोषी हुनुहुन्न, जनताले उहाँलाई मन पराए, जनताले दिन प्रतिदिन उहाँ चाहे, आफ्नो राजनीतिक धराशय हुने भयो, हामी बाँच्न गाह्रो हुने भयो, साँच्चीकै हेलिकप्टर ल्याएर भाग्नुपर्ने अवस्था आयो भनेर राजा ज्ञानेन्द्रलाई प्रतिशोध साध्नका लागि, आफ्नो राजनीतिक भविष्य जोगाउनका लागि, श्रीमती र छोराछोरीका लागि सुख भोग गर्नका लागि चाहिँ राजा ज्ञानेन्द्रलाई थुन्यो भने चाहिँ जनताले ब्याकफायर गर्छन्। र त्यो ब्याकफायरमा सबभन्दा पहिला हेलिकप्टर भाग्ने र पहिलो जेल जाने चाहिँ प्रचण्ड हो, त्यो चाहिँ कन्फर्म हो। भोलि काङ्ग्रेस एमाले त मिल्दिन सक्छन्, के भन्नुहुन्छ र? काङ्ग्रेसको सिद्धान्त बीपीको लाइनमा गइदिन सक्छ होइन र?
हजुर, हो
मदन भण्डारीको लाइनमा भोलि एमाले गइदिन सक्छ। प्रचण्डको त लाइन बिनाको, सिद्धान्तै बिनाको, उहाँको त के हो भने पार्टीले मान्छे मार्ने, काट्ने, लुट्ने, घर घरबाट मान्छे थुत्ने, अनि त्यसपछि त्यसरी त्यही जगमा आउनु भएको त हो नि। प्रचण्डको त के सिद्धान्त छ र? त्यत्रोसँग हिँड्नुभएको बाबुराम भट्टराईलाई त अहिले उहाँले पागल भन्न थाल्नु भने उहाँ चाहिँ ज्ञानी हो त, उहाँ झन् पागल होइन त।
हो।
त्यसले गर्दाखेरि चाहिँ उहाँको कुन चाहिँ सिद्धान्त छ त देखाउनु न। प्रचण्डको त खासै सिद्धान्त त छैन नि त पार्टीको। उहाँको सिद्धान्त भनेको के हो भने आफ्ना मान्छेलाई भर्ती गर्ने, घर घरबाट मान्छे थुत्ने, नाम गणतन्त्रको भनिएको छ, उहाँ एक्लैले गणतन्त्र ल्याउनु भएको, त्यति बेला 7 दल भन्ने थियो होइन, 7 दलले साथ नदिएको भए गणतन्त्र ल्याउने हुत्ती त्याग ल्याकत फ्याकत के पनि थिएन। र एक्लै प्रधानमन्त्री बन्नुभएको जहिले पनि उहाँलाई अरूले बनाइदिएको, म्याजिकल चेयर भने पनि जे जे पनि। उहाँ एउटा कुरामा के बाटो भने उहाँको छट्टुपन चाहिँ उहाँ बाटो, अरू नेताभन्दा छट्टुपन, यहाँ बस्दैछु भनेर उहाँ अर्को एरियामा पुग्न सक्ने मान्छे।
होइन, जादु चलाउन चाहे फेरि चल्छ 32 अङ्कको भन्दै हुनुहुन्छ त उहाँ त।
अब उहाँलाई कति दिन चल्छ 84सम्म, त्यसपछि जीवनभर उहाँ कहाँ जाने हो, कहाँ बस्ने हो, कहाँ खाने हो, के गर्ने हो, उहाँको ठेगानै छैन क्या लाइफको, बुझ्नु भने। उहाँले बरु बाबुराम भट्टराईले छुटकारा पाइसक्नुभयो, तर उहाँको त जीवन के हो थाहै छैन क्या, अन्तिम कस्तो हुन्छ उहाँको सबैले हेर्न बाँकी छ। त्यही भएर पाप र धर्म यही जुनीमा छुट्टिन्छ, भगवान्को विश्वास गर्छु म त, त्यही भएर यही जुनीमा सबै कुरा भोगिन्छ देखिन्छ भनेको चाहिँ वास्तवमा प्रचण्डबाट मैले चाहिँ त्यो देखेँ क्या, कस्तो जीवन पनि भोग्नुभयो, एकचोटि मान्छेले हेर्न पाए हुन्थ्यो भन्ने पनि भोग्नुभयो, अनि पारिवारिक पनि सबैलाई बरु द्वन्द्वमा अरूका छोराछोरी मरे आफ्नो जोगाएर ल्याउनु भयो, तर प्रकृति लागेपछि केही लाग्छ त होइन?
हजुर
त्यसको मतलब म खुसी भए होइन कि। त्यसले गर्दा आज जे गर्नुभएको छ भोलिपल्ट त्यो लाइक फ्युचरमा सेम आउँदो रहेछ क्या, रिटर्न ब्याक
हजुर। इन्जिनियरजी, राजा ज्ञानेन्द्र शाहलाई सरकारले पक्राउ गर्यो भने तपाईँहरूलाई मलजल पुग्छ र आन्दोलन चर्किन्छ भन्ने विश्वासका साथ पक्राउ गर्दै हुन्थ्यो भन्ने यहाँको चाहना हो?
होइन। त्यो चाहना हाम्रो के पनि होइन, हामीलाई नगरे पनि मलजलै गर्नु पर्दैन, हाम्रो आन्दोलन चर्किन्छ, हाम्रो आन्दोलन जान्छ होइन, हाम्रो आन्दोलनले व्यवस्था परिवर्तन हुन्छ। जनतालाई यो व्यवस्था मनै परेको छैन। यो 100जना परिवार अथवा 100जना नेतालाई खानाका लागि भनेर यत्र 2.5 करोड जनताले 100जनाकै कुरा पत्याएर बस्दैनन्। अर्कोचोटि मतदान भयो, उनीहरूकै तरिकाले यही व्यवस्था टिकाए, उनीहरूले एकदम सबै कुरा पेले लगे भने पनि मत खस्दैन। जीवनभर अब चुनावमा उहाँहरूलाई मत आउनेवाला छैन। आयो भने 5 सिट, 2 सिट, 3 सिट आउँछ, त्यस्तो पार्लियामेन्ट हङ भएर झन् 100वटा पार्टी मिलेर बल्ल तपाईँको प्रधानमन्त्री बन्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि अहिले व्यवस्था परिवर्तन अपरिहार्य छ र हुन्छ। 1 2 3
होइन, यदि शान्तिपूर्ण आन्दोलनबाट यसरी सडकमा गएर घाम खाएर शान्तिपूर्ण रूपमा नाराबाजी गरेर गणतन्त्रलाई गाली गरेर मुर्दाबाद भनेर नेपालमा राजसंस्था आउँछ?
आउँछ। किन आउँछ भने तपाईँको त्यो नै फरक चिज हो क्या।
कसरी घुँडा टेक्छन् गणतन्त्रवादीहरू? तपाईँहरूले यसरी घुँडा टेकाउन त सक्नुहुन्न फेरि।
नै सुन्नु न, अरूभन्दा हामी फरक भन्ने, हामी धर्मको कुरा पनि गर्ने होइन, हामी नैतिकताको पाठ पनि सिकाउने, अनि तपाईँको अनि त्यसपछि आन्दोलन गरेर तिन कुनै घटना उहाँहरूले घटाए जस्तै अनि जबरजस्त तरिकाले हामीलाई घटाउन उत्तेजनामा ल्याएर त हुँदैन नि। हाम्रो ट्रिकहरू छन् नि। आज तपाईँको घर दैलो गएको छौँ, चुनावमा गए जस्तो गरी, अहिले त हामी चुनाव आएको छैन, हामीलाई भोट चाहिएको छैन। हामी हरेक घर घरमा गएर तपाईँको एक थरी मान्छेहरूले तपाईँको समन्वय गरिरहेका छौँ, टोल टोलमा छिरेका छौँ, सबै युवा साथीहरूलाई भनेका छौँ हामीलाई नेता बनाइदिनुहोस् भनेको होइन, व्यवस्था परिवर्तन गरौँ। भोलि तपाईँ बन्न सक्नुहुन्छ, म बन्न सक्छु, चुनाव त आएकै छैन, संविधान च्यातौँ, नयाँ संविधान ल्याउँ, यत्रो आर्थिक भार भएको प्रदेश संरचना खारेज गरौँ, यत्रो देशमा के को प्रदेश, सबै कुरा भनेका छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ किन कायापलट हुन्छ भनेको मैले भने पनि सबैले अहिले दृश्यले बोल्छ, हिजोभन्दा आज दृश्य फरक छ होइन।
होइन, आन्दोलन सेलाउँछ। हिजो मान्छेहरू जागेर आए, हेर्न आए, कति के भयो, अब आन्दोलन कहाँ तात्छ र भन्नेहरू छन् नि।
उहाँहरू जहिले पनि त्यही भन्नुहुन्छ, हाम्रो आन्दोलनलाई जहिले पनि हेर्न आएका हुन्, यसो घुम्न आएका हुन् भन्नुहुन्छ। उहाँहरूको त्यति ल्याकत हुती छ भने त्यो 4जना मान्छे ल्याएर घुमाउनुहोस् त, उहाँहरूको त त्यो ल्याकत देखेन सबै दल मिल्दा पनि आन्दोलन हुँदैन के। त्यो भएर जनता त यिनै हुन् नि त, काङ्ग्रेसको नि यिनै हुन्, माओवादीको नि यिनै हुन्, राष्ट्रवादीको पनि यिनै हुन्, अरूको पनि यिनै हुन्। जनता यिनै भइसकेपछि जनताको इच्छा हुन्छ नि त, उहाँहरूको नोकर हो र उहाँले तानाशाही जनतालाई हिजो माओवादी ताना अब तान्न सक्ने अवस्था छ र कि त फेरि जङ्गलै छिर्नु पर्यो। डरले मान्छे कि रहर कि कर कि डर हो के, यो तिनटै मध्येमा एउटा ठाउँमा स्ट्यान्ड गरेर त मान्छे जानुपर्छ नि होइन। त्यही भएर उहाँहरूसँग कुनै डर पनि अब छैन, उहाँहरूसँग कुनै कर पनि छैन, उहाँहरूसँग कुनै बाध्यता पनि छैन। रहरले हामीसँग जोडिनु भएको छ। देश बनाउँछन् भने अहिले पनि जनताहरू त्यति तपाईँको नेपाली जनताहरू एकदम उद्धार छन्, जसलाई पनि साथ दिन्छन्। हिजो बालेन शाहलाई पनि दिएकै हो, दिन्छन्, हेर्नुहोस् हर्क साम्पाङलाई दिएकै हो, रवि लामिछानेलाई दिएकै हो, गोपी हमाललाई दिएकै हो, दिन्छन्, हामीलाई पनि दिन्छन्। अब हामीले पनि फेरि त्यस्तै त्यस्तै काम गऱ्यौँ भने हामीलाई पनि भोलि अरूलाई हेलिकप्टरबाट भाग्ने होइन कि हामी नै भाग्नुपर्ने अवस्था आउँछ।
हजुर।
त्यसले गर्दा जनताको साथ हामीलाई पूर्ण छ, हामीले यसमा दायाँ बायाँ इन्च पनि गर्न हुँदैन। र अर्को कुरा के छ भने यहाँले भनेको शान्तिपूर्ण आन्दोलनले मैले भने 40 दिन लाग्ला, 90 दिन लाग्ला, त्योभन्दा बढी लाग्दैन, हुन्छ, परिवर्तन अपरिहार्य छ।
हजुर। अब औजार बनाउनको लागि तातेको बेलामा घनले हान्नुपर्छ भनेको जस्तो राजा ज्ञानेन्द्र शाहको भूमिकालाई लिएर राजा ज्ञानेन्द्र शाह अलि सक्रिय हुनु भएन कि उहाँले बोलिदिनु मात्रै भयो जनतालाई साथ दिनको लागि, अथवा जो राजावादीहरू भन्ने छन् उनीहरूलाई साथ दिनको लागि राजा ज्ञानेन्द्र शाह पनि सडकमा आउनु पर्यो, आन्दोलनमा सरिक हुनु पर्यो, केही कुराहरू भन्नु पर्यो, उहाँ घुमघाममा व्यस्त हुनुभयो भन्ने पनि हामी भनेको सुन्छौँ क्या।
अब आउनुहुन्छ उहाँले, समय आएपछि उहाँहरूले त्यो धाकै नलाए पनि हुन्छ। राजा ज्ञानेन्द्र सडकमा आउनुहुन्छ, त्यतिखेर सबै दलका नेताहरू सडकमा ओर्लिनु भयो र राजा ज्ञानेन्द्र एक्लै हात बाँधेर, यसै गरी हात बाँधेर जनताका सामुने आउनुभयो भने उहाँहरू त भाग्नुपर्छ हेलिकप्टरबाट। राजा ज्ञानेन्द्र म सँगै खान्छु, म सँगै मर्छु, जनताको नासो मैले यस्तोको लागि दिएको होइन, जनताको नासो जनतालाई फिर्ता हुनुपर्छ भनेको दिन उहाँहरू सबै भाग्नुहुन्छ, लम्पसार परेर भाग्नुहुन्छ। त्यो सम्पत्ति उहाँहरूको काम लाग्दैन। हेर्नुहोस् कति लुट्नुभयो, कति चुट्नुभयो, कति हामीलाई मार्नुभयो, कति हामीसँग हाम्रो रगत पसिना थुत्नुभयो, त्यो के पनि काम लाग्दैन। अहिले आउनुहुन्छ, समय परिस्थिति अनुसार उहाँ आउनुहुन्छ, त्यो होमवर्क पनि चलिरहेछ, नआउने होइन।
राजा ज्ञानेन्द्र शाह सडकमा आउनुहुन्छ त्यसो भए?
राजा ज्ञानेन्द्र आउनु के गाह्रो छ? घर दैलोमा हरेकलाई नागरिकसँग समन्वय गरेर अहिले पनि तपाईँको सक्रिय रूपमा उहाँ त्यो उमेरमा 78 वर्षको उमेरमा पनि लागिरहनु भएको छ। मन्दिरमा जाँदा राजा ज्ञानेन्द्र हाई हाई भनिरहेका छन्, राजा आऊ देश बचाऊ भनेका छन् भने राजा सडकमा आउँदा जनताले बोलाउँदा आउनुहुन्न त? जनताको राजा हो नि त, उहाँ आउनुहुन्छ, त्यस्तो के पनि छैन नआउनको लागि। तर समय हुन्छ क्या यसको, उहाँहरूको जस्तो गरी लखर लखर जहाँ पनि हिँड्ने कुरो त हुँदैन, एउटा समय हुन्छ, उहाँ अभिभावक हो क्या, त्यो भएर एउटा मान मर्यादा छ। त्यो तपाईँको त्यो मान मर्यादा र समयभित्र चाहिँ राजा ज्ञानेन्द्र आउनै पर्छ, आउनुहुन्छ। र आइसकेपछि हो उहाँको अन्तिम धक्का अन्तिम आउँदैछ। हामीले त अझै सचिनको लागि नसकिनको लागि नेपाली दाजुभाइ हो नि त त्यो नेताहरू पनि हामीले भोट हालेर बनाएको, आउनुहोस् राउन्ड टेबलमा मिटिङ गरौँ भनेर मात्रै उहाँहरूलाई हामीले छोडेको। यही टेलिकास्ट गर्नुपर्ने भयो तपाईँको, यही हामीले राजा ज्ञानेन्द्र भोलि रोडमा ल्याउनु पर्ने भयो, राजा ज्ञानेन्द्र भोलि साँच्चीकै जनताका लागि आइदिनु पर्ने भयो भने त उहाँहरू कहाँ बस्नुहुन्छ त? कसको लागि राजनीति गर्नुहुन्छ होइन र?
राजा ज्ञानेन्द्र शाह सक्रिय नै हुनुहुन्छ राज संस्थाको लागि।
एकदम सक्रिय हुनुहुन्छ राज संस्था ल्याउनको लागि होइन, राज संस्था जनताले चाहेपछि उहाँ आउन तयार हुनुहुन्छ, जनताको इच्छामा उहाँ हिँड्नुहुन्छ। हिजो चाहिँदैन राज संस्था चाहिँदैन भन्दा उहाँले जनताको नासो फिर्ता गरिदिनु भयो। अब तपाईँ चाहिन्छ हामीलाई, तपाईँ बाहेक भएन भने हामी रुवाई कराई गरिसकेपछि त जनता उहाँले त माफ पनि दिनुहुन्छ जनतालाई, आउनु पनि हुन्छ।
हजुर, अब यहाँ दुईटा बहस भइरहेको छ कि एन्जिनाज्यू, अबको राजाको कतिले हृदयेन्द्र राजा भयो मात्रै स्वीकार्छौँ भनेर केही राजसंस्थावादीले भनेको सुन्छौँ, राजा ज्ञानेन्द्र शाह अबको राजा होइन, अबको राजा भनेको हृदयेन्द्र हुन् भन्ने चर्चा पनि यहाँ छ। राजा को हुन्छ? यदि राजसंस्थाको आन्दोलन चर्कियो र नेपालमा राजसंस्था आउने अवस्था बन्यो भने राजा को हुन्छ नेपालमा?
अब राजा अहिलेको यतिखेरको राजा है, मैले सुन्नु न, उहाँहरूले के भन्ने होइन, म चाहिँ तपाईँको चाहिँ फ्याक्टमा बोल्ने।
कतिले हृदयेन्द्र भन्दैछन्, कसैले राजा ज्ञानेन्द्र शाह भन्दैछन्।
राजा भनेर कसलाई चिनिएको छ? राजा ज्ञानेन्द्रलाई मात्रै चिनिएको छ, हो नवयुवराज भनेर चिनिएको छ हृदयेन्द्रलाई।
हो हो
त्यो त एक पोस्ट अझै बढाउनु पर्यो, त्यो पोस्ट बढाउँदा पनि प्रक्रियाहरू हुन्छ। राजा नभएको खण्डमा, राजा नभएको ठाउँमा अर्को राजा राख्ने खण्डमा, राजा तपाईँको बौला भएको खण्डमा, राजा तपाईँको चाहिँ असक्षम भएको खण्डमा, शारीरिक अस्वस्थ भएको खण्डमा, त्यतिखेर पनि थियो भाइको सट्टा दाई, दाईको सट्टा छोरा थियो।
हो
तर अहिलेका राजा ज्ञानेन्द्र सक्रिय हुनुहुन्छ, सबै कुरामा विवेक छ होइन। यहाँका अहिलेका 40-45 वर्ष हामी जस्ता 35-36 वर्षका युवाहरूभन्दा पनि विवेक हुनुभएको राजा हुनुहुन्छ। अनि उहाँलाई फेरेर राजा चाहिँ हृदयेन्द्रलाई राख्नुपर्ने कारण के छ? हो अब राष्ट्रिय सहमति बन्यो, नवयुवराज भनेर चाहिँ तपाईँको युवराज धीराजलाई दिनुपर्ने भयो, तपाईँको नयाँ युवालाई हामी दिन्छौँ, हामी पनि बढारिन्छौँ, हामी पनि पाखा लाग्छौँ, 40 50 60 पुगेपछि चाहिँ राजनीति गर्दैनौँ। भोलि त्यो राष्ट्रिय सहमतिमा त सबै कुरा आउँछ नि त। राष्ट्रिय सहमतिमा दलहरूले पनि सहमति गर्नुभयो र अहिले 80 वर्ष 84 वर्ष पुग्नु भएको दुई बोरा औषधि खाने नेताहरू पनि बढारिनुहुन्छ, हामी पनि बाहिर पाखा लाग्छौँ, हामी अर्को पुस्तालाई अगाडि बढाउँछौँ भनेर उहाँहरू लाग्नु भने राष्ट्रिय सहमतिमा हृदयेन्द्र भइहाल्नुहुन्छ नि, त्यसमा त केही फरक पर्दैन। तर आफू चाहिँ आर्यघाट जाउन्जेलसम्म बस्ने, अनि यसलाई र त्यसलाई भनेर उहाँहरूले भने होइन, जनताले भने उहाँहरूले राजै ल्याउनु चाहनुभएको होइन नि, जनताले जसलाई चाहनुहुन्छ। अहिलेको बेलामा मैले फ्याक्ट बोलेको, फ्याक्ट के हो भने राजा ज्ञानेन्द्र एउटा मात्रै देशमा राजा हुनुहुन्छ, उहाँ भनेको राजा ज्ञानेन्द्र होइन, अरू भनेको उहाँका छोरा पनि युवराज धीराज हो, अर्को नवयुवराज धीराज हो होइन।
हजुर।
अरू अधिराजकुमारीहरू उहाँकै परिवारमा धेरैजना छन्, युवरागी मैले एउटा मात्रै देखेको आजको डेटसम्म हिमानी हुनुहुन्छ। त्यो पनि हामीले फ्याक्ट बुझ्नुपर्छ। भने राजा ज्ञानेन्द्र एउटै हुनुहुन्छ भने उहाँले विकल्प किन खोज्नु भएको छ? प्रचण्डलाई लगेर राजा, उहाँकी छोरीलाई लगेर अधिराजकुमारी त बनाउन मिल्दैन, जन्मिँदै ल्याउनु भएको टाइटल पोस्ट हो नि त उहाँहरूले त।
होइन, तपाईँहरू वंशको आधारमा हुने यो राज संस्था राजतन्त्र जे भने पनि वंशको आधारमा चलाएको, आज जनताको छोरो प्रधानमन्त्री बन्न पाएको छ, राष्ट्रपति बन्न पाएको छ, तपाईँहरू रैती बन्न किन तयार भएको भनेर गणतन्त्रवादीहरूले प्रश्न गरिरहेका छन् कि यहाँहरूलाई?
अब होइन, राजा बन्न चाहिएको छ एउटा मान्छे, हेर्नुहोस् एउटा मान्छे मात्रै हेर्नुहोस्, कोही पनि होइन, एउटा मान्छे, त्यो पनि दलको लभिङ भएको मान्छे, त्यो पनि शक्तिशाली दल हुनपर्ने, त्यो पनि दुई तिहाई नै जस्तो ल्याउन पर्ने, नभए पनि मेजोरिटीको हिसाबले लार्जेस्ट पार्टी भएर त्यो पनि भित्र सबैलाई कुरा मिलाएर दिनमा 12 चोटि ढोगेर एउटा व्यक्ति राष्ट्रपति हुने हो। यो गफ हो हेर्नुहोस्, एउटै व्यक्ति राष्ट्रपति हुने हो, 5-5 वर्षमा राष्ट्रपतिको भार हामीले भोग्ने हो र त्यो राष्ट्रपति कस्तो हुने हो? कुनै दलको हुने हो। त्यस्तो राष्ट्रपति शासन त हामीले चाहेको होइन नि। जनताको छोराछोरी हुने हो कि तपाईँ मुस्ताङको एउटा जिल्लामा जन्मेकोलाई ल्याएर राष्ट्रपति बनाउने हो? त्यो मुस्ताङ जिल्ला बनाउनुको लागि ल 5 वर्ष त्यो चाहिँ राष्ट्रपति बनाऊ भने हो।
त्यही दलभित्र उहाँहरूको त त्यो बाँडी खाने, तपाईँको हिजो भुलाउने, हिजोको जनतालाई झुटो बोल्ने त्यो तरिका हो। हिजोको भन्दा आजको जनता साक्षात्कार आज 17-18% धेरै साक्षात्कार भयो। हिजो जन्मेको बच्चाले आज भोट हाल्छ। त्यही भएर एउटा व्यक्ति बन्ने हो कि राष्ट्रपति, एउटा व्यक्ति बन्ने नाममा त्यो पनि दलभित्रकै बन्ने हो, त्यो पनि दलभित्र पनि उसलाई सबैले माया गरेको बन्ने हो, सबैको आशीर्वाद भएको बन्ने हो, त्यसमा पनि शक्ति राष्ट्रहरूको पनि आशीर्वाद भएको मान्छे मात्रै राष्ट्रपति बन्ने हो। त्यो राष्ट्रपतिमा हामीले देखाएको छैनौँ कस्तो खेला सुरु हुन्छ रातारात। अनि त्यो एउटा व्यक्ति बनाउनका लागि अनि त्यसपछि 5 वर्षपछि फेरि अर्को व्यक्ति त्यसै गरी ल्याउने हो। त्यस्तो बनाउनका निम्ति अनि उहाँहरूले भन्नुभएको रैती हुने हो, बरु राजाको रैती हुन ठिक नै, उहाँहरूको कार्यकर्ता र कारिन्दा हुनुभन्दा त होइन र। कारिन्दा हुँदा अहिले गृहमन्त्री रमेश लेखकको हालत हेर्नुहोस् त, उहाँ एक्लैले गर्नुभएको त पक्कै होइन होला।
त्यो त वंशको आधारमा शासन गर्ने यस्तो पद्धतिलाई कहाँ अँगाल्न सकिन्छ भनिरहेका छन् कि अब यो रैती बन्ने शासन, यो रैती बन्ने निरङ्कुश शासन भनेर राष्ट्र।
उहाँहरूले अँगाल्नै पर्दैन, कुनै पनि चिज अँगाल्न पर्दैन, जनताले अँगालिदिने हो कि उहाँहरूले जनता बन्न पनि खोज्न पर्यो। सधैँ एउटै कुरा लाद्न भएन। हिजो उहाँहरू पनि जनता हुनुहुन्थ्यो, त्यसपछि राजनीति सिक्दै आमाको गर्भमै केपी शर्मा ओली आमाको गर्भमै प्रचण्ड हुनुभयो त, हामी जस्तै जनता हुनुहुन्थ्यो, दुःख सुख भोग्नुभयो। त्यसपछि राजनीतिमा आएर सबै तपाईँ हाम्रो साथले गर्दा उहाँले अथाह धन कमाउनु भयो, अलिसान बङ्गलामा बस्नुभयो। फरक त्यति त हो नि, स्कुलिङ त तपाईँ हाम्रो जस्तै त हो नि, खाने हामी जस्तै हो होइन। त्यसपछि ठुल्ठुला मोटर चढ्नुभयो, एकैचोटि सेना 10-20 जना राख्न थाल्नुभयो। उहाँहरूको एकदम जीवनशैली फरक भनेको त हामीले साथ दिएर त उहाँहरूले जीवनशैली फरक बनाउनु भएको हो नि। अनेकको पढालेखा होइन, अनेकको युनिभर्सिटी टपर होइन, उहाँहरू गोल्ड मेडलिस्ट पनि होइन, भिजनमा राष्ट्र सङ्घले नै बोलाएर उहाँहरूलाई एकदम नोबल पुरस्कार गर्नुभएको कुनै नेता हुनुहुन्न, हुनुहुन्छ र? हाम्रो नेताहरू को चाहिँ हुनुहुन्छ र? ए आज यो देश यस्तो बनायो भने नेता कोही पनि हुनुहुन्न। सानो देशलाई स्विजरल्यान्ड बनाइदियो, आज स्विजरल्यान्डभन्दा नेपाल मान्छे जान चाहन्छन् भन्ने हुनुहुन्न। त्यसले गर्दाखेरि उहाँहरूले त्यो कुरा नभने पनि हुन्छ कि उहाँहरूको पनि मैले भने नि बेला बेलामा विवेक गुमिरहेछ होइन। त्यसले गर्दाखेरि म के भन्छु भने उहाँहरूले कस्तो चाहने उहाँहरूको हातमा होइन, अब जनताको हातमा छ। राजा कस्तो चाहने, हामी रैती कस्तो बन्ने र तपाईँको संविधान कस्तो ल्याउने, व्यवस्था कस्तो सुहाउँछ यो देशलाई भन्नका लागि राष्ट्र अपरिहार्य जनताले देखेर भने हो नि त। यो त गइसकेको गर्भमा तुइसकेको भन्नुहुन्छ उहाँहरू, सकिसकेको व्यवस्थालाई फेरि उल्टाउन किन खोजिँदैछ? र उहाँहरू जहिले पनि तपाईँको बिना प्रसङ्ग पनि यो कुरा किन कोट्याइरहनु भएको छ? पत्रकारले नसोधे पनि यो प्रश्न नसोधे पनि उत्तर किन दिइरहनु भएको छ? याद गर्नुभएको छ धेरै महिनादेखि आजकल सोधिएको प्रश्नको उत्तर जवाफै नदिकन प्रधानमन्त्री तपाईँको गाडी चढ्नुहुन्छ, जवाफै नदिई प्रचण्ड चढ्नुहुन्छ।
हो।
हामी आफैले बुझ्नुपर्छ नि, उहाँहरूलाई त्यो भाँड भइसकेको छ कि यति कुरा बुझिसक्नु भएको छ। सरकार कति
राजसंस्थाको आन्दोलनबाट गणतन्त्रवादी नेतृत्वहरू प्रधानमन्त्री माओवादी अध्यक्ष प्रचण्ड तर्सिएका छन्।
भाग्ने स्थिति भएर उहाँहरूको भविष्य नभएर उहाँहरू तर्सिनु मात्रै भएको छैन, उहाँहरू गलित हुनुहुन्छ।
इन्जिनियरज्यू, अब तपाईँहरूले आन्दोलनलाई चर्काइरहनु भएको छ। हिजोबाट 15 गते गणतन्त्र दिवस गणतन्त्रवादीले मनाउँदाखेरिमा तपाईँहरू सडकमा आउनुभयो, तर जसले गणतन्त्रको राजनीति गरेका बीचमा चाहिँ दुर्गा प्रसाईको विषय पनि हिजोको विषयमा चर्चामा आयो, किनभने दुर्गा प्रसाईले हिजोको आन्दोलनलाई सपोर्ट नगर्ने भनेर घोषणा गर्नुभयो। नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले दुर्गा प्रसाईको असहयोग के कारणले आइरहेको छ?
अब यस्तो छ, दुर्गा प्रसाई भित्र हुनुहुन्छ, हामीले एउटा मात्रै कुरा बुझ्नु हुँदैन, उहाँलाई अरू मुद्दाहरू थपिएका छन्, उहाँलाई त्यो भित्र के के तपाईँको अङ्कुश लाउन खोजिएको छ। फेरि पनि तपाईँको पर्चा झिकेर जान्छु भन्यो भने झनै उहाँलाई गाह्रो पर्छ होइन। उहाँ अहिले कानुनी बाध्यतामा हुनुहुन्छ, लडाइँमा हुनुहुन्छ, अनि होइन म पनि फेरि आन्दोलन साथ दिन्छु भन्दा त्यही आन्दोलन नगर भनेर समातेको हो उहाँलाई होइन। यो व्यवस्थामा आन्दोलन नगरै भनेर समातिदिएको हो, फेरि गर्छु भन्न त उहाँलाई पनि त बाध्यता छ नि। यसलाई नकारात्मक रूपमा हामीले त लिएका छैनौँ, उहाँ जनकमान्डरबाट हटाएका पनि छैनौँ, नकारात्मक रूपमा लिएका पनि छैनौँ, उहाँलाई साथ दिएका
त्यही कारणले त दुर्गा प्रसाईले हिजोको आन्दोलनमा सपोर्ट नगर्ने भनेर दुर्गा प्रसाईका शुभेच्छुक कार्यकर्ताहरू उपस्थित भएनन् हिजोको तपाईँहरूको आन्दोलन।
होइन, आछन्। त्यो गलत हो, त्यो गलत भाष्य निर्माण भयो, उहाँहरू आउनु भएको छ। दुर्गा प्रसाईले तपाईँको विज्ञप्ति जारी गरेर लेख्न मैले अघि भने कानुनी बाध्यता हाम्रो हातमा त छैन। अहिले गृहमन्त्रीले जस्तो मलाई अन्याय भयो भनेर भोलि कहाँ बोल्न पाउनु भएको छ र, उहाँले त बोल्न पाउनुहुन्न। त्यसले गर्दाखेरि यही तपाईँको आन्दोलन गर्यो, जनतालाई तपाईँको निराश जनतालाई अलिकति सास फेर्ने बनायो, निराश जनतालाई बाँच्ने आधार बनाइदियो भनेर त भुइँ मान्छेसम्म पुग्यो दुर्गा प्रसाई, हामी पुग्न सकेनौँ भनेर त्यो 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 जेलसीका कारण त आज दुर्गा प्रसाई जेलमा हुनुहुन्छ। अरू ठुलो मानव हत्या, देशको भ्रष्टाचार त के गर्नुभएको छ र, होइन र? त्यसले गर्दाखेरि उहाँलाई त्यो विज्ञप्ति निकाल्नुभयो भन्दैमा यसले हामीले शङ्का गरेका पनि छैनौँ, उपशङ्का गरेका पनि छैनौँ र उहाँमाथि हाम्रो कुनै पनि व्यवहार चेन्ज भएको छैन। उहाँका भएका मान्छेहरू, वरिपरिका मान्छेहरू आउनुभएको थियो, कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। दुर्गा प्रसाईको विषयमा हाम्रो हिजो पनि छलफल भएको छ र उहाँ छिटोभन्दा छिटो रिहा हुनुपर्छ, त्यसको लागि हामीले के के प्रेसर गर्नुपर्छ हामी गर्न तयार पनि छौँ भन्ने कुरा छलफल भएको छ।
दुर्गा प्रसाईलाई संयुक्त जनआन्दोलन समितिले राजसंस्थावादीहरूले राजावादीहरूले हटाएका छैनन्।
छैनन् र हट्नु पनि हुन्न उहाँ।
इन्जिनियरजी, यो के एउटा कुरा बहसको विषय बनेको छ भने राजसंस्थावादीहरूमा जस्तो कमल थापा, राजेन्द्र लिङ्गदेल, राप्रपा, राप्रपा नेपाल, संयुक्त जनआन्दोलन समिति लगायतका अन्य जुन संस्थाहरू छन्, यो पञ्चेहरू मण्डलीहरूबाट चाहिँ नेपालमा राजसंस्था आउँदैन, यी बुढा अनुहारहरूबाट नेपालमा राजसंस्था आउँदैन, यिनीहरूको टिमै खराब भयो। यो जो चाहिँ अहिले सडकमा आएका छन्, जो चाहिँ राजा ल्याउनुपर्छ भनेर एकीकृत भएका छन्, एकतामा आएका छन्, यिनीहरूबाट नेपालमा राजसंस्थाको सम्भावना छैन, यिनीहरूबाट आन्दोलन पनि चर्किँदैन भन्ने एउटा भाष्य तयार पारिएको छ। त्यस्तो हो?
होइन, टिम खराब भयो चाहिँ किन भन्ने भने हिजो एउटा एजेन्डा बोकेर गएको लेनदेन पनि सरकारमा दुई दुईचोटि जाने होइन। हिजो तपाईँको राज संस्थाको जीवनभर गृहमन्त्रीदेखि सबै कुराको पद लाभ लिनुभएका कमल थापा पनि तपाईँको एमालेको पार्टीमा गएर सूर्य चिन्हमा उठ्ने, तपाईँको गणतन्त्रवादी बन्ने, अनि फेरि अनुकूलता हुँदा उहाँहरू आउने।
हो हो, चुनाव सुन्ने हो।
त्यसले गर्दा मान्छेहरूले भन्ने मौका उहाँहरूले दिएको हो, त्यसलाई त म त भन्दिनँ, त्यो प्रश्न उहाँहरूको जीवनमा मेटिँदैन। अब जबसम्म उहाँहरूको पनि आर्यघाट पुग्नु तबसम्म मेटिँदैन। त्यही भएर नैतिकता होइन,
त्यो त उहाँहरूलाई विश्वास गर्न गाह्रो छ। नवराज सुवेदी जस्ता पात्र, कमल थापा जस्तो पात्र, गणतन्त्रको राजनीति गरेका, अब पञ्चायतकालीन राजनीति गरेका नवराज सुवेदी, अलिक गणतन्त्रको राजनीति गरेका कमल थापा, राजेन्द्र लिङ्गदेलबाट राजसंस्था आउँछ र भन्नेहरू छन् क्या।
होइन सुन्नु न, नैतिकता भने त्यही भएर हो कि नेताले नैतिकता छाडेपछि धेरै प्रश्न उठ्छ क्या, एउटा होइन धेरै। त्यही भएर त नेताले अलिकति विचार गर्नुपर्छ, जनताको माझमा उभिनुपर्छ, जनताको माझमा झुटो बोल्नु हुँदैन भने। अब यहाँले भने अब सचिन्छौँ नभए हामी सकिने हो भन्ने कुरा बुझेर भान भएर जनतालाई बुझाएर घर घरबाट अब सचिन्छौँ भन्दा त हरेकलाई सचिने मौका छ नि त, सचिन्छौँ र यो एजेन्डा हामी सही तरिकाले बोक्छौँ, यही आधारमा हामीले पनि आज यो ठाउँमा आइपुगेका हौँ, संसद पद पनि त्यही आधारमा हामी सांसदमा गएका हौँ भन्ने उहाँहरूले आफूलाई सचिन्छौँ भन्दा त सबैले मौका दिनु पर्यो नि त, सचिन्छौँ भन्ने मौका त हुन्छ नि त, यही एजेन्डामा लागेका साथीहरूले झनै दिनु पर्यो नि त। त्यसले गर्दाखेरि त्यो होइन, यहाँले भन्नुभएको जस्तो नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन र कमल थापाले मात्रै राजा ल्याउनुहुन्छ अथवा व्यवस्था परिवर्तन हुन्छ कसैले भने होइन, त्यसमा सबैको साथ छ।
किन उहाँहरूलाई विश्वास गरेर जनताहरू सडकमा आउने अवस्था रहँदैन भन्छन् क्या,
त्यो सुन्नु न, उहाँहरूलाई नै भोलि बाइपास गर्नुपर्ने स्थिति हुनसक्छ, भोलि उहाँहरूले झुटो बोल्नुभयो
किनकि उहाँहरूले धेरै मान्छेहरूलाई बाइकट गर्नुभयो। जगमान गुरुङ अहिले यो आन्दोलनबाट थोरै बाहिर हुनुहुन्छ भन्ने म सुन्दैछु। केही व्यक्तिहरू यो चाहिँ पुराना मण्डलीहरूको यो चाहिँ राजा ल्याउने आन्दोलनमा हामी सहभागिता जनाउँदैनौँ भनेर राजा राजसंस्था आउनुपर्छ भन्नेहरू पनि यी मान्छेहरूसँग चाहिँ सडकमा आउन तयार नभएको कुराहरू म सुन्दैछु। यस्तो किन भइरहेको छ भन्ने कुरा
होइन, जगमान गुरुङ त नआउनु भएको होइन। हेर्नुहोस्, उहाँले 15 गते राजा ल्याउने हो गणतन्त्रकै दिन भनेर बेला बेलामा भनी पनि रहनु भएको थियो, त्यसपछि हिजोको कार्यक्रममा नआउनु भएको म भन्दिनँ
हो। तर यो पुरानो मण्डलीहरूसँग चाहिँ असन्तुष्ट छन् केही मान्छेहरू, राजावादीहरू भनेर।
होइन, मैले भने नि उहाँहरूको व्यवहारका कारण असन्तुष्ट हो नि त। सचिन्छु भन्दा त हामीले मौका दिए हो नि त। अब फेरि त्यस्तै व्यवहार गर्नुभयो भने त उहाँहरू त सकिनुहुन्छ, अर्को आइसक्यो। अब त यो एजेन्डा बोक्ने होइन, यो भार बोक्ने अर्को व्यक्ति जन्मिसक्यो कि राजेन्द्र लिङ्गदेनको विकल्प अर्को छ, कमल थापाको विकल्प राजेन्द्र लिङ्गदेन हुनुभयो, कमल थापा सूर्यमा जाने बित्तिकै राप्रपै हट्यो त हटेन नि। त्यसले गर्दा उहाँहरू चारजनालाई चाहिँ अहिले के हो भने फ्रन्ट लाइनमा उहाँहरूको अनुभव, पञ्चायती व्यवस्था पनि भोग्नु भएको, बहुदल पनि भोग्नु भएको, 62 63 भोग्नु भएको, संसदीय अभ्यास गर्नुभएको, दलहरूसँग निकट हुनुभएको, राष्ट्रिय अन्तर्राष्ट्रिय बुझ्नुभएको भएर उहाँहरूलाई मान्छेले अगाडि राखेका हुन्। तर त्यो भन्दैमा फेरि जे पनि उहाँहरूले भन्नुभयो त्यही पत्याउने, मोनिटरिङमा हुनुहुन्छ उहाँहरू, कार्यकर्ताको मोनिटरिङमा हुनुहुन्छ, राष्ट्रभक्त साथीहरूको मोनिटरिङमा हुनुहुन्छ उहाँहरू सबै, इभन अन्तर्राष्ट्रिय समुदायसँग पनि उहाँ मोनिटरिङमा हुनुहुन्छ। अहिले यहाँ मात्रको मिडिया होइन, अन्तर्राष्ट्रिय मिडियाले सहित हालिसकेको छ समाचार। त्यसले गर्दाखेरि हिजोको नेताहरूबाट भएन भनेर के भन्छ जनतालाई अथवा कार्यकर्तालाई विश्वास नहुनु यहाँले भने पक्कै पनि हो, किनभने बा त्यस्तै गर्छन् कि, बा सचेकै होइनन् कि, बा केही दिनका लागि आएका हुन् कि भने। त्यही भएर अब उहाँहरू चाहिँ परीक्षा दिइरहनु भएको छ हाम्रो माझ, परीक्षामा सफल हुनुभयो, उत्तीर्ण हुनुभयो, राम्रो मार्क्स ल्याउनु भयो, उहाँहरू डेफिनेटली अगाडि बढ्नुहुन्छ। भएन चारवटा पात्र फालेर सबै एजेन्डा सेलाउँदैन क्या, यो पनि बुझ्न जरुरी छ। म जस्ता व्यक्ति पनि जन्मिसकेका छन्, उहाँ अर्को व्यक्ति पनि जन्मिसकेका छन् होइन, राजेन्द्र लिङ्गदेनलाई विकल्पको रूपमा अरू मान्छेहरू जन्मिसकेका छन्, कमल थापाको विकल्पमा जन्मिसकेका छन्।
हजुर,
अब नवराज सुवेदी त एउटा अभिभावकत्व हुनुहुन्छ, उहाँले त कुनै अब तपाईँको राष्ट्रिय राजनीति गरेर देशलाई उथलपुथल पार्नुहुन्छ भन्ने कसैलाई पनि होइन।
होइन, राजा आयो भने मन्त्री बन्न पाइन्छ भनेर दौरा सुरुवाल सिलाउनेहरू चाहिँ पुराना मण्डलीहरू, पञ्चायतकालीन राजनीति गरेकाहरू अथवा गणतन्त्रको राजनीति गर्नेहरूले पदका लागि पनि अहिले फेरि राजाको भजन गाएका छन् भन्ने आरोप छ।
होइन, अब त्यो त दौरा सुरुवाल सिलाउने, कुर्ता सुरुवाल सिलाउने चाहिँ त्यो परको कुरा हो। हेर्नुहोस्, होइन, त्यो धेरै पर छ, त्यो धेरै धेरै परको कुरा चाहिँ म फेरि अहिले गर्दिनँ, म त अहिलेलाई भन्दैछु। अब उहाँहरू को को मन्त्री बन्ने त्यो हामीलाई थाहा भएन, हामी मन्त्री बन्ने भनेर हिँड्या होइन, भोलि राष्ट्रले आवश्यक नठानिकन तपाईँको केही पनि हुँदैन। हामी अहिलेको व्यवस्था परिवर्तन गर्ने, अहिलेको यो व्यवस्थाबाट दिक्क छौँ। जन्मिँदा पनि पैसा लिने, नागरिकता बनाउँदा पनि पैसा लिने, तपाईँको त्यो राष्ट्रिय परिचय पत्र बनाउँदा पनि पैसा लिने, पासपोर्ट बनाउँदा पैसा लिने, मर्दा पैसा लिने, हामीले सुखै नपाउने। बिरामी हुँदा त भिन्दै कुरा हो, बाँच्नलाई भिन्दै कुरा हो भने हामीले केही गर्दा पनि सुख नपाउने भएर क्रिया बस्दा पनि तपाईँको क्रिया घरको पैसा तिर्नुपर्ने, त्यो क्रिया घरमा क्रियापुत्री बस्नलाई पनि पैसा नतिरी तपाईँले पशुपतिमा पाउनुहुन्न भने यस्तो अवस्थाको व्यवस्था फाल्ने र यो व्यवस्थालाई यो यत्रो आर्थिक भार नगर्ने, उहाँहरूका घर घरमा जाने पेट्रोल गाडी खानाको पैसाले हामी जनता आफै पालिने, उहाँहरूलाई नेता हामी उहाँहरूको पनि आफ्नो कामकाजमा लगाइदिने र तपाईँको चाहिँ एउटा मात्र अभिभावक सुहाउने बनाउने, जनताकै छोराछोरी चुनिएर प्रधानमन्त्री हुने र त्यसलाई देश धान्ने भन्ने हिसाबमा हामी गएका छौँ र व्यवस्था हामीले त्यसरी परिवर्तन गर्न खोजेका छौँ।
हो,
अब दौरा सुरुवाल लाउने, अघि तपाईँले भने जस्तो कुर्ता सुरुवाल लाउने त्यो परको कुरा हो।
हजुर इन्जिनियरजी, अब बालेन शाह र राजा ज्ञानेन्द्र शाहको भेटघाट भएको भन्ने विषय पनि निकै चर्चामा आयो। कतिले यो होइन भनेर, अपुष्ट हो भनेर निर्मल निवासले भनेको पनि हामी सुन्यौँ। बालेन शाह र राजा ज्ञानेन्द्र शाहको भेटघाट भएको कुरा र राजा ज्ञानेन्द्र शाहलाई बालेन शाहले साथ दिने कुरा के छ भित्री कुरा चाहिँ?
होइन, राजा ज्ञानेन्द्र र बालेन शाहबीच भेट भएको हुनसक्छ, हेर्नुहोस् म पनि आकलन गरिरहेको छु, मैले ठोकुवा गर्न सक्दिनँ होइन। र उहाँले भेट्न हुनुपर्ने कुरा के छ र होइन, जनता हरेक नेताहरूले गएर भेटेकै छन् त राजा ज्ञानेन्द्रलाई, कुनैले गएर झापा भेटे होलान्, कुनैले गएर नगरकोट भेटे होलान्, कसैले निर्मल निवास लुकेर भेटे होलान्, कसैले पार्टी सभापतिलाई नभनिदिनुहोस् है भनेर भेटे होलान्। म सबैको नाम त भन्न मिल्दैन हेर्नुहोस् होइन, त्यो पनि एउटा तपाईँको सूचना राखे पनि सूचना लुकाउनु पर्ने पनि हुन्छ कति कुरामा। त्यसले गर्दा राजा अब दुईटैजना तपाईँको पब्लिक फिगर सबैको चासो भएका विषय राजा ज्ञानेन्द्र र बालेन शाह भेटेको विषय जमालाई चासो सर्वाधिक भयो। तर भेट हुँदैमा ठुलो कुरो मान्न पर्ने छैन, भेट हुन सक्छ, भेट हुनु पनि अनिवार्य छ। एउटा भिजन बोकेर देशलाई के गर्छु भनेर आउनुभएका बालेन शाह, यो देशको यत्रो विरासत धान्नुभएको र उहाँका पुर्खाले आर्जेर आज नेपाल भूमि भन्ने चिनाइदिनु भएका राजा ज्ञानेन्द्र बीच त भेट्न झन् तपाईँको जरुरी थियो र त्यो मिलनबिन्दु हुन जरुरी थियो। एक आपसमा भेट्नुभयो भने त हामी सबैको लागि खुसीको कुरा हो।
तर बालेन शाह आउनुहुन्छ राजसंस्थाको पक्षमा?
उहाँ मलाई लाग्छ दलहरूको बेला बेलामा गणतन्त्रको दिवसकै दिन जानु भएन क्यारे होइन।
हो, मूल समारोह समितिको बैठकमा जानु भएन।
अब तपाईँको गणतन्त्र भनेको के हो, गणतन्त्र भनेर स्ट्याटस बेला बेलामा लेख्नुहुन्छ, अनि भ्रष्टतन्त्रलाई केपी शर्मा ओली म केही जान्दिनँ भनेर लेख्नुहुन्छ।
हो, भ्रष्टतन्त्रलाई म साथ दिन्न भन्नुभएको छ।
नेताहरूको शैलीसँग वाक्क दिक्क भइसक्नुभयो, आफू त्यो मेयरमा बसेर के के गर्छु भनेर विचार आउनुभएको थियो, आफ्नो पेसा इन्जिनियरिङ छोडेर वडा अध्यक्षहरूले साथै दिँदैनन्, प्रधानमन्त्रीले जहिले पनि बालेन शाहलाई लखटेको लखटे हुनुहुन्छ, एमाले पार्टी पुरै लागेको छ, अर्को पार्टी पुरै लागेको छ, एउटा व्यक्तिको लागि त्यो नि एउटा पोस्ट काठमाडौँ महानगरपालिका भनेको के हो र, एमपी भन्दा ठुलो होइन, यहाँ कत्रा एमपीको चर्चा छैन, बालेन शाहको चर्चा छ। त्यसले गर्दा मलाई कस्तो लाग्छ भने बालेन शाहले एकदम जरुरत देखिसक्नुभयो, भिजन भएको मान्छे उहाँ अलिकति सुपर भिजन, अरूभन्दा फरक, न भ्रष्टाचार गर्नुभएको छ, त्यसले गर्दा बालेन शाह जरुरत आउनुहुन्छ।
हजुर, रासोपा चाहिँ
रासोपाले पनि अब लक्षण हेर्दैछ, कस्तो लक्षण आउँछ
रासोपाका केही नेताहरूले त हामी भनेको सुन्दैछौँ, यसरी यो व्यवस्थामा यसरी गर्नुभन्दा बरु राजसंस्थाको पक्षमा जाँदा नै ठिक हुन्छ कि भनेको हामी तल्लो स्तरका नेताहरूको भनाइ हेरिरहेका छौँ।
हो, त्यसले भन्दा लक्षण हेर्दैछ उसले पनि एक दुई दिनको लक्षण र सिम्टम्स पुरै बुझेपछि रोग डायग्नोसिस भएपछि ऊ कन्फर्म आउँछ, बुझ्नु भएन यो, किनभने लक्षण हेरे हो क्या उसले पनि
रासोपाले पनि व्यवस्थाको कारणले दुःख पाएको त यसका सभापति रवि लामिछाने जो सहकारी।
कन्फर्म हो। उसले अवस्था परिवर्तन गर्ने भनेर आयो, अवस्था परिवर्तन गर्न सक्यो त? भुटानी शरणार्थीको फाइल खोज्न खोज्दा के हालत भयो, कसको हातमा हतकडी लाउनुपर्छ मेरो हातको सट्टा भन्दा आज बोल्दा मात्रै के अवस्था भयो, रातारात तपाईँको बिदाकै दिन पनि 5 मिनट पनि बस्न दिँदैन, घरमा प्रहरी छिरेर त्यहीँ भित्रै बरु तपाईँको चाहिँ चिठी पत्र बनाएर पक्राउ पुर्जी बनाएर अनि बल्ल लाने अवस्था आयो। तपाईँको अन्तिम इच्छा के छ भन्दा भन्दै प्रहरीले पक्राउ पुर्जी बनाइराखेको थियो, त्यो दृश्य सबैले देखेकै हो होइन। रातारात सुतेको ठाउँबाट मान्छे उठाएर 10 बजे कहाँ ल्यायो भन्दा अघिल्लो चोटि नै अवस्था परिवर्तन भनेर आउँदाखेरि व्यवस्था ठिक छ भन्दा आज यो अवस्था भयो भने अब बुझिसक्यो, अवस्था त पहिले भने हो, व्यवस्था ठिक रहन्छ फाल्नुपर्छ भन्ने कुरा रासोपाले राम्ररी बुझेको छ, हरेक तह तब्काले बुझेको छ।
हजुर
अब यहाँले चाहिँ ग्रान्ड रूपमा पार्टीको एउटै धारणा बनाएर कहिले आउँछ भन्ने कुराको पर्खाइ हो भने केही समय मात्रै त्यो पर्खिएको तपाईँको त्यो दिन छिटै आउँदैछ।
हजुर इन्जिनियरजी, राजसंस्थाको आन्दोलन चर्कियो र राजा आउने अवस्था बन्यो भने दलहरूलाई कसरी लिएर जाने, कस्तो मोडलको राजा आयो भने के हुन्छ र भनेर प्रश्न गर्नेहरू छन्। तपाईँहरूले ल्याउन चाहेको राज संस्था चाहिँ कुन मोडलको हो, प्रधानमन्त्री कस्तो हुन्छ, अथवा जनमत सङ्ग्रहको कुरा पनि छ, माओवादी अध्यक्ष प्रचण्ड जनमत सङ्ग्रहको लागि पनि तयार भएको भनेर हिजो टेलिभिजन अन्तर्वार्तामा भन्दै हुनुहुन्छ। कस्तो मोडलको राजा नेपालमा ल्याउन खोज्नु भयो?
अब हेर्न सुन्नु न, हामीले त तपाईँको अभिभावकत्व 2047 सालमै अटेको संविधानमा अटेकै राजा, त्यतिखेर धेरै ठुलो लडाइँ पनि थिएन, त्यसलाई पनि भएन भने परिमार्जन गर्न सकिन्छ। अभिभावक मात्रै राख्ने कि अटोक्रेटिक राख्ने कि सक्रिय राख्ने कि होइन, कस्तो खालको राख्ने त, त्यो त राष्ट्रिय सहमतिबाट हुन्छ कि। अब हामीले लादेर यही खालको भन्यौँ भने फेरि व्यवस्था परिवर्तनतिर जान्छ, अनि नेपाली जनता सधैँ व्यवस्था परिवर्तनमा हिँड्ने हो त। हामीले यो सबै जनतालाई त्यही भएर राष्ट्रिय सहमति एउटै तपाईँको हामीले यही चाहेका हौँ, अझै पनि एउटै कुर्सीमा सबै भोलि विदेशीले राखिदिनु भन्दा हरेक आफ्ना कुर्सी समातेर एजेन्डा त्यहाँ राखेर सबैको एजेन्डा मिल्दोजुल्दो, आखिर राजा पनि नेपाली, उहाँहरू पनि नेपाली, राजाका पालामा पनि राजनीति गरेर प्रधानमन्त्री मन्त्री दाम चढाएकाहरू अहिलेसम्म प्रधानमन्त्री बनिरहनु भएको छ होइन। गल्ती सबैले सच्याउनु पर्यो, राजाबाट भएको गल्ती पनि राजाले चोख्याउनुहुन्छ, आफूबाट भएका गल्ती पनि चोखिएर राष्ट्रिय सहमति भएपछि त कस्तो राजा राख्ने, अभिभावक राख्ने कि सक्रिय राख्ने, त्यो चाहिँ दलहरूको हातमा, भोलि जनताको हातमा हुन्छ।
अब अहिले हामीले यस्तो भनौँला, त्यो भोलि नसुहाउला, लादेर हुँदैन नि।
हजुर।
संविधान लाद्नाले के भयो हेर्नुहोस् त, त्यो संविधान बनेको भोलिपल्टदेखि नेपालमा नाकाबन्दी सुरु भयो, मधेस आन्दोलन भयो, कति मान्छे तितर बितर भयो, अहिलेसम्म रेशम चौधरी त्यसैको भागीदार हुनुभयो। त्यसले गर्दा हामीले यस्तो भनेर लाद्न मिल्दैन, जनताको हातमा छोड्नुपर्छ। हामीले जनताको एजेन्डा भनेर जनताको अगाडि तेर्साइसकेको कुरालाई हामीले कोठाभित्र बन्द कोठामा यस्तो बनाउने भनेर त हुँदैन।
त्यो त संवैधानिक राजा प्रत्यक्ष कार्यकारी निर्वाचित कार्यकारी प्रधानमन्त्री हो।
अब त्यो पनि हुनसक्छ। हामीले हाम्रै एजेन्डा मात्रै हाम्रो त्यही भएर एजेन्डै छोडेको छैनौँ। हामीले त के भनेको छौँ, हिन्दू राष्ट्रसहित राज संस्था भनेको छौँ। अब त्यो बाहेक त्यसमा पनि अझ के के परिमार्जन गर्ने, हिन्दू राष्ट्र मात्रै होइन।
संहिता खारेजीको विषय पनि होला।
सुन्नु, सनातन वैदिक धर्मलाई कसरी लाने, बुद्धत्व पनि छ होइन। अब अरू तपाईँको हामीसँग भएका परराष्ट्र नीतिलाई कसरी चेन्ज गर्ने होइन, मौलिक हक अधिकार अझ कति चाहियो भनिएको छ एउटा, गरिएको छ अर्को। जस्तो भोलि तपाईँलाई भनिएको छ बोल्न पाउने ठाउँमा अङ्कुश लगाए, त्यो अङ्कुश लगाउनलाई कारबाही कसले गर्ने, संविधानले गर्ने हो नि त। त्यो संविधानमा कहाँ छ त्यो दायरा, त्यो दफा भन्ने कुरा अझ हामीले खोजबिन गरेर चाहिँ तपाईँको यसलाई पनि अझ तपाईँको चाहिँ यसलाई पनि परिमार्जन गर्न सकिन्छ। मौलिक हक अधिकार जनतालाई पुगेको छैन नि, यो व्यवस्थामा पनि पुगेको छ र छैन नि। अब छाडापन पो हुन पाइँदैन, तर मौलिक हक अधिकारै तपाईँको त खोसिया जस्तो भयो नि त। यो त तपाईँको तीन तन्त्र, एउटा ओली तन्त्र, एउटा प्रचण्ड तन्त्र, एउटा शेरबहादुर तन्त्रले त देश चलाएर त भएन नि त। तपाईँ हामी चाहिँ यही मर्नका लागि उहाँहरूले जे जे गर्नुहुन्छ त्यो मनपरी खेप्नका लागि र खप्नका लागि हो त। त्यसले गर्दा हामीले कस्तो अभिभावक ल्याउने, हामीले कस्तो राजा ल्याउने भनेर होइन, जनता र राष्ट्रिय सहमतिमा तपाईँको दलहरूको तपाईँको दुइटैको सहमतिमा, दुइटैको समन्वयमा ल्याउने हो।
हजुर। अब आन्दोलन कसरी अगाडि बढ्छ? हिजोबाट सुरु भएको छ, तपाईँहरूले अनिश्चितकालीन भन्दै हुनुहुन्छ र सरकारको गतिविधि हेर्दाखेरिमा तपाईँहरूलाई पक्राउ गर्ने सम्मका कुराहरू, राजसंस्थावादीको आन्दोलनलाई निस्तेज पार्ने कुराहरू र राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने कुराहरू पनि चर्चामै छन्। यो अवस्थामा आन्दोलन कसरी अगाडि बढ्छ?
अब हेर्नुहोस्, राजा ज्ञानेन्द्रलाई पक्राउ गर्ने त हामीले भनिसक्यौँ, त्यो त खुल्लै चुनौती दिएका छौँ। अब हामीलाई पनि कसलाई चाहिँ बाँकी राखेको छ, घर घरमा फोन गरेर हैरान पारेकै छ होइन। हिँड्दाखेरि होइन, योभन्दा अगाडिको त सुनिरहेकै हो, मलाई पनि पक्राउ नगर्ने भन्ने हुँदैन छ, किनभने म त झन् अब मिडियामा पनि न्युज दिइराखेको, बेला बेलामा सेयर गरिराखेको, तपाईँहरूसँग अन्तर्वार्ता बोलिराखेको, खुल्ला कुरा भनिराखेको होइन।
तपाईँलाई पनि पक्राउ गर्ने कुरा छ भन्ने सुन्दैछौँ हामी।
नेपालका टेलिभिजनहरूमा काम गरेर यहाँका नेताहरू पनि बुझेँ, भारतीय मिडियामा काम गर्दा भारतले हेर्ने नजर पनि बुझेँ। मलाई झन् नगर्न पर्ने कुरो के पनि छ, भारतले केही चाहँदैन, जहिले पनि नेपालमा स्थायित्व चाहन्छ।
भारतले के चाहन्छ त?
हेर्नुहोस्, त्यो बेकारको गफ हो। नेपालमा इन्जिनियर कार्की राष्ट्रपति भनेर जनताले चाहन्छन् भने पनि भारत चाहन्छ, त्यसमा होइन इन्जिनियर बनाउनु हुँदैन भन्दैन। भारतले हिँड्दा हिँड्दै गरेको तपाईँको एउटा कुनै मधेस समुदायको पिछडिएको वर्गको राष्ट्रपति भन्यो भने उसले चाहन्छ। जनता, यहाँका जनताले जे चाहन्छन् भारतले जहिले पनि त्यही चाहन्छ। त्यो बाहेक मैले देखाएको छैन। उसले छुट्टै गर्न खोज्ने भए त भारतले यो देशै क्याप्चर गर्छ भन्थ्यो नि त, गर्थ्यो होला नि त। त्यो भएर यो होइन। हेर्नुहोस्, यो बेकारको बकमफुसे कुरा हुन्, बेकुब कुरा हुन्। भारतले नेपालमा स्थायित्व चाहन्छ किनभने खुल्ला सिमाना छ होइन, र नेपालमा रोटीबेटीको सम्बन्ध छ हामीसँग, धार्मिक
तर हस्तक्षेपकारी भूमिका खेलिरहेको छ भारतले नेपालको राजनीतिमा भन्ने चर्चा हामी सुन्छौँ।
होइन, धार्मिक सांस्कृतिक सम्बन्ध खुल्ला सिमाना भएको भएर एउटा हामीभन्दा ठुलो देश, यत्रो तपाईँको भोलि अर्थतन्त्रमा कहाँ पुग्ने देशले अनि तपाईँको हस्तक्षेप किन गर्छ र? उसले गर्नुपर्ने कुरै छैन। हाम्रा देशका नेताहरूले हस्तक्षेप गरिदिनुहोस् भनेर जानुहुन्छ, मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, त्यसलाई हटाइदिनुहोस्, त्यसलाई प्रधानमन्त्री बनाइदिनुहोस्, उसलाई मिलाइदिनुहोस्। उहाँहरू यहाँ मिलाउन सक्नुहुन्न, उहाँ जानुहुन्छ। अनि त्यस्तो गर्नका लागि उहाँ गइसकेपछि त छिमेकी मुलुकले त जसले पनि गर्छ नि होइन। मेरो घरमा लडाइँ पऱ्यो आइदिनुहोस् भनेर छिमेकीलाई बोलायो भने आइदिइहाल्छ नि। यो त्यही नै भयो कि। अनि उहाँहरू फेरि भारतलाई दोष दिनुहुन्छ, भारत आयो भारत आफै बोलाउन जानुहुन्छ। अब अहिलेका प्रधानमन्त्रीले कतिचोटि पठाउनु भयो त परराष्ट्र मन्त्रीलाई, भन्नुहोस् त बोलाइदिनुहोस् बोला। भारतले जहिले चाहन्छ तहिले बोलाउँछ नि, बोलाइदिनुहोस् कि बोलाइदिनुहोस् भनेर उहाँले हारगुहार किन गर्ने? त्यसले गर्दा भारतले जहिले नेपालमा स्थायित्व चाहन्छ, नेपालमा स्थायित्व भएन भने भारतलाई धेरै ठुलो तपाईँको दुर्घटना हुन्छ। त्यो दुर्घटना उसले भोग्न चाहँदैन। हाम्रा नेताहरू जस्तो होइन, उहाँहरू धेरै दूरदर्शी नेताहरू हुनुहुन्छ, संवेदनशील नेताहरू हुनुहुन्छ। त्यसले गर्दा भारत नेपालमा स्थायित्व चाहन्छ।
सेनाले के चाहन्छ?
सेनाले भनिसक्यो, एउटा अभिव्यक्ति आइसक्यो, सेनाले जनताको साथ छ भनेर। जनता नै हामी जनार्दन हुन्, जनताका लागि हामी सेना हौँ भनिसकेका छ। जनताका साथमा सेना छ भन्ने मैले विश्वास गरेको छु। जनताका साथमा सुरक्षाकर्मी र सबै सुरक्षाको तपाईँको जिम्मा लिएर बस्नुभएका व्यक्तिहरू जनताको साथमा हुनुहुन्छ,
भनेपछि आन्दोलन चर्कियो र राजसंस्था आउने देखियो भने सेना जनताको साथमा रहन्छ।
रहन्छ, यो कन्फर्म हो। जनताको साथमा रहन्छ र जनतालाई उसले साथ दिन्छ।
हस् एन्जिनाज्यू, समय र संवादलाई धन्यवाद।
मलाई पनि यो मौका दिनुभयो, यसको लागि धन्यवाद छ।